जरुरी छ। आमेन भन्नुहोस् त। त्योभन्दा ठुलो अनुपातमा परमेश्वरको जागृति हाम्रो देशमा आउनु जरुरी छ। अनि म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, आज हामी के भइराखेको छौँ भन्दाखेरि चाहिँ वास्तवमा विश्वासीहरू चाहिँ पहिल्यै निको भइसकेर, पहिल्यै चङ्गाइ भइसकेर अब चङ्गाइ गर्ने ठाउँमा हुनुपर्ने। तर आज हामीले यस्तो जागृतिको सभाहरू राख्यो भने ओके, हामी आफै पनि बिमारी भएर चङ्गाइको लागि कुद्दै गरेको हुन्छौँ। अब यो अवस्था यस्तो भइसके पछाडि हामीलाई कति बेसी जागृति चाहिएको छ भन्नुहोस् त। यो यहाँको मण्डली मात्रै होइन, नेपाल देशभरि भरि भएको मण्डलीलाई यो एउटा के भन्छ, एउटा चुनौती हो। भन्नुको मतलब चाहिँ विश्वासीले चाहिँ प्रार्थनाको लागि जानै हुँदैन भन्ने कुरा होइन, तर बाइबलमा हेऱ्यो भनेदेखि चाहिँ के भन्छ याकुबले भने, तिमीहरूको बिचमा, यदि तिमीहरूको बिचमा कोही बिमारी छ भने, if anyone sick among you, तिमीहरूमध्ये यदि कोही कोही बिमारी छ भने भन्नु खोजेको, कोही न कोही छ भने धर्मगुरुले प्रार्थना गराउनु, प्रार्थना, विश्वासको प्रार्थनाले निको हुन्छ। तेलले अभिषेक गरेर प्रार्थना गरिसकेपछि विश्वासको प्रार्थनाले निको हुन्छ भन्छ। भन्नुको मतलब मैले यहाँ तपाईँलाई के भन्नु खोजिराखेको छु भनेदेखि मण्डलीमा कहाँ कहाँ मात्रै हुनुपर्ने बिमारी, अनि हामी चाहिँ संसारमा बिमारी निको पार्ने कार्यमा लाग्नुपर्ने हो। किनभनेदेखि चाहिँ हाम्रो मण्डलीहरूमा भनेको जस्तो जागृति आउनु अझै बाँकी छ। तर अब यो जागृति कसले ल्याउने भन्दाखेरि चाहिँ यहाँ बसेर हेर्दै गरेको मान्छेहरूले नै ल्याउने हो। आमेन भन्नुहोस् त। यहाँ बसेर सुन्दै गरेको मान्छेहरूले ल्याउने हो। अनि परमेश्वरले यो जागृति सभा भनेर उहाँलाई दिनुभयो। अनि यहाँनिर उहाँले यो जागृति सभा भनेर दिँदै गर्दाखेरि तपाईँहरू पनि यहाँनिर व्यर्थमा आउनु भएको छैन, अनि हामी पनि व्यर्थमा आएको छैनौँ। आमेन भन्नुहोस् त। यत्रोजना ठाउँ, यो ठाउँमा तपाईँहरू यतिजना जो हुनुहुन्छ, किन यतिजना हुनुहुन्छ भन्दाखेरि तपाईँहरू विशेष हुनुहुन्छ। आमेन भन्नुहोस् त। विशेष हुनुहुन्छ। तपाईँ भिडहरूबाट परमेश्वरले तपाईँलाई अलग गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि मैले तपाईँलाई, तपाईँ जति पनि लिडर्सदेखि लिएर विश्वासीहरू सबैजनासँग केही कुरा बोलिराखेको छु हिजोबाट। अनि मैले तपाईँलाई भने जागृतिमा केही शर्तहरू हुन्छ। हरेक कुरामा शर्त नबनी कुनै पनि कुरा हामी प्राप्त गर्दैनौँ। अनि हाम्रो जीवनमा पनि परमेश्वरले राख्नुभएको शर्तहरू, परमेश्वरले दिनुभएको प्याटर्न र शर्तहरू जब हामी पुरा गर्न सुरु गर्छौँ, हाम्रो व्यक्तिगत सबैभन्दा पहिला जागृति आफ्नो मेरो जीवनमा आउँछ। आमेन भन्नुहोस् त। सबैभन्दा पहिलो जागृति तपाईँको व्यक्तिगत जीवनमा आउँछ, अनि तपाईँको परिवारमा आउँछ, अनि तपाईँको मण्डलीमा आउँछ। आमेन भन्नुहोस् न। ओ प्रियहरू, तपाईँले नि आफ्नो जीवनमा नलिएको जागृति अर्काको जीवनमा ल्याउन सक्नुहुन्न। अनि आफ्नो जीवनमा जागृति ल्याउनको लागि सबैभन्दा पहिलो कुरा मैले हिजो तपाईँलाई भन्दै थिएँ, त्यो भनेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ट्रस्टवर्दी लिडर। किनभने जागृति आउनको लागि राम्रो सुन्नुहोस्, कुनै न कुनै व्यक्तिलाई परमेश्वरले भरोसा गरेको हुनुपर्छ। तपाईँ र मलाई भन्दा बेसी आतुर चाहिँ यो संसारमा, यो देशमा, अनि यो राष्ट्रमा, अनि यो मण्डलीमा जागृति ल्याउने चाहना चाहिँ परमेश्वरको छ। आमेन भन्नुहोस् न। हामी कतिपल्ट हामीलाई बेसी आतुरी भएको जस्तो लाग्छ, प्रभु जागृति पठाउनुहोस् भन्छ, तर परमेश्वर त्यसरी नै रोइरहनु भएको जस्तो लाग्छ, म तँलाई जागृति पठाउन चाहन्छु, बेहोरा सुधार। हालेलुया। जागृति उदाहरणको लागि राम्ररी सुन्नुहोस् है, उदाहरणको लागि भाँडा नै गतिलो छैन भनेदेखि नि त्यहाँ लगाएर केही फाइदा छैन। जब भाँडा गतिलो छ, भाँडा सफा छ भने त्यो भाँडामा परमेश्वरले केही कुरा लगाउन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। त्यो भाँडामा परमेश्वरले केही कुरा लगाउन चाहनुहुन्छ। पहिला चाहिँ भाँडा सफा हुनु पर्यो, अनि जागृति बोक्ने भाँडाहरू चाहिँ तपाईँ र म हौँ। आमेन भन्नुहोस् त। यो पृथ्वीमा यदि कसैले जागृति ल्याउँछ र जागृति बोक्छ भने तपाईँ र म हौँ। अनि परमेश्वरले डाइरेक्ट अब चाहिँ परमेश्वरले स्वर्गीयबाट जागृति पठाउनुहुन्न, जागृति तपाईँ र म भित्रबाट फुटेर निस्किन्छ। मैले हिजो तपाईँलाई भन्दै थिएँ, तपाईँको अन्तस्करणबाट जीवनको खोलाहरू बगेर निस्किनेछ। औ तपाईँले कुन ठाउँमा गएर जागृति आउला, यो यताबाट आउला उताबाट आउला, तर जबसम्म तपाईँ र मेरो अन्तस्करण फुटी निस्किँदैन, जबसम्म तपाईँ र मेरो बाहिरी मनुष्य त भत्किँदैन, तबसम्म भित्र भएको जागृति बाहिर निस्किन सक्दैन। किनभने परमेश्वरले तपाईँभित्र अथाह शक्ति र सामर्थ्य पहिले राखिदिनु भएको छ। यो संसारलाई हल्लाउन सक्ने, यो देशलाई हल्लाउन सक्ने, यो ठाउँको सम्पूर्ण मानिसलाई आशिष दिन सक्ने क्षमता परमेश्वरले तपाईँभित्र राखिदिनु भएको छ। आमेन भन्नु त। किन भन्दाखेरि नि सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर तपाईँभित्र अलरेडी आएर बसिसक्नु भएको छ। अनि त्यो परमेश्वर यो ठाउँमा, यो देशमा जागृति ल्याउन चाहनुहुन्छ। त्यो परमेश्वर यो देशलाई फेरि एकपल्ट हल्लाउन चाहनुहुन्छ, राम्रो कुराबाट हल्लाउन चाहनुहुन्छ, यो देशलाई उथल पुथल पार्न चाहनुहुन्छ उहाँको शक्तिद्वारा, उहाँको आशिषद्वारा। आमेन भन्नुहोस् त। अनि तपाईँ यो जब तपाईँले मेरो जीवनमा जागृति फुटी निस्किन्छ अनि मानिसहरूले भनेछ यो संसारलाई उलट पुलट पार्ने मान्छेहरू यहाँ पनि आएछ। आमेन भन्नुहोस् त। संसारलाई उलट।
मान्छेहरू यहाँ पनि आएछ। किन भन्दाखेरि त्यो मान्छे जहाँ जहाँ जान्छ त्यहाँनिर त्यो मान्छेले हल्लाएर मात्रै फर्किन्छ। आज म तपाईँलाई के आग्रह गर्न चाहन्छु र चुनौती दिन चाहन्छु भने नि, आज संसारमा कता कताको प्रभुको दासहरू आउँछ अनि हामी सुन्छौँ, आम्मामा थर्काइराखेर गयो भन्छ, अनि हाम्रोहरू चाहिँ थर्किँदै बसिरहन्छ। कहिलेसम्म हामी थर्किँदै बस्ने? हाम्रो पालो पनि थर्काउने समय आउनु पर्यो। आमेन भन्नुहोस् न। हालेलुया। जागृति आएको मान्छे चाहिँ थर्काउने मान्छे हुन्छ। परिस्थितिहरूलाई त्यसले थर्काउँछ, समस्यालाई त्यसले थर्काउँछ। आमेन भन्नुहोस् त। रोग र बिमारलाई त्यसले थर्काउँछ, अभावलाई त्यसले थर्काउँछ, पहाडलाई त्यसले भत्काउँछ। आमेन भन्नुहोस् त। जब तपाईँले मेरो जीवनमा जागृति आउँछ, तपाईँ चाहिँ एकजना यस्तो व्यक्ति हुनुहुन्छ, घरमा श्रीमान र श्रीमतीलाई थर्काउने होइन, तर समस्या र परिस्थितिहरूलाई तपाईँ थर्काउनुहुन्छ। आमेन भन्नु त। आज नि समस्या र परिस्थितिलाई थर्काउनु नसकेर बुढीलाई थर्कायो, बुढालाई थर्कायो, छोराछोरीलाई थर्कायो, बस्यो। कोही कोही मान्छे हुन्छ नि, आम्मामामामामा, वनको के भन्छ, घरको साँडे वनको चाहिँ बिरालो बाहिर निस्क्यो भने लख्रक्कै पुछार तल लगाएर हिँडिराखेको हुन्छ, घरमा आइसकेपछि आँखा फुकालिहाल्छ, फुकाल्दा फुकाल्दा कुन दिन बाहिर निस्किन्छ। अन्त यस्तो छ परिस्थितिहरू। अनि मैले तपाईँलाई हिजो भन्दै थिएँ, जागृतिमा केही शर्तहरू छन्। सबैभन्दा पहिलो कुरा चाहिँ ट्रस्टवर्दी लिडर भन्दै थिएँ। किनभनेदेखि नि जागृति आउनुको लागि परमेश्वरले कोही व्यक्ति छान्नुहुन्छ, जुन भाँडोलाई प्रभुले छान्नुहुन्छ, अनि एउटा भाँडोलाई छानिसके पछाडि चाहिँ नि परमेश्वरले त्यो भाँडोबाट अरूमा खन्याउनुहुन्छ। आमेन भन्नुहोस् त। अनि तपाईँले हेर्नुभयो भने कहाँबाट बाइबलमा तपाईँले हेर्नुभयो भने नि मोसालाई परमेश्वरले छान्नुभयो। मोसालाई छानिसकेपछि मोसालाई के के गर्नुभयो? 40 वर्षसम्म कहाँ कहाँ लानुभयो? राजाको दरबारमा। ठुलो कुरा गर्छस् भनेर 40 वर्ष फेरि जङ्गलमा भेडा बाख्रासँग। त्यो 80 वर्षको 80 वर्ष लगाएर एकजना अगुवा प्रभुले निर्माण गर्नुभयो अनि सारा इजरायलीमा परमेश्वरले जागृति लिएर आउनुभयो। आमेन भन्नुहोस् त। सारा इजरायलीहरूलाई उसले चाहिँ कनान देशमा लानु सक्ने क्षमता बनाउनु भयो। त्यही कारणले गर्दा तपाईँले हेर्नु भने अब्राहमलाई बोलाउनु भयो अनि प्रभुले भन्नुभयो, तँमा नै सारा पृथ्वीले आशिष पाउनेछन्। तर बिचरा आफैले आशिष पाउनुको लागि चाहिँ आफूले जे कुराको लागि परमेश्वरले प्रतिज्ञा गरेको थियो त्यो पाउनु चाहिँ उनलाई 25 वर्ष लाग्यो। हालेलुया। त्यति लामो यात्रामा गइसके पछाडि अब्राहमलाई परमेश्वरले यस्तो तरिकाले निर्माण गर्नुभयो, जस्तो तरिकाले निर्माण गर्नुभयो, अनि सारा आशिषको लागि अब्राहमलाई एउटा जग जस्तो परमेश्वरले बनाउनु भयो। आमेन भन्नु त। त्यसरी नै तपाईँ र मेरो लागि पनि नि प्रियहरू, एलियाको जीवनलाई तपाईँले हेर्नुभयो भने नि, एलियाको जीवनलाई तपाईँले हेर्नुभयो भने एलिसाको जीवनमा आँखा कसले खोल्थ्यो भन्नुहोस् त? एलियाले खोल्थ्यो। एलियालाई कति समय लाग्यो थाहा छैन, विभिन्न परिस्थितिहरूबाट भएर जानु पर्यो। तर एलिसाको जीवनमा जुन अभिषेक आयो, एउटा खास्टो ओढाएर आइहाल्यो। हालेलुया। खास्टो ओढाइदिएपछि कुरा सक्यो। त्यही कारणले गर्दाखेरि नि म तपाईँलाई के भन्न चाहन्छु भने नि, एउटा ट्रस्टवर्दी लिडर, हामी अगुवाहरूले पनि हाम्रो मण्डलीमा जागृति ल्याउन हामी सकेका छैनौँ भनेदेखि, अघि हाम्रो ठाउँ र परिस्थितिमा जागृति ल्याउन सकेको छैनौँ भने हामीभन्दा माथिको अगुवालाई हामीले खोज्नुपर्छ, जसले हाम्रो जीवनमा पनि जागृति ल्याइदियोस्, ताकि त्यो जागृतिद्वारा हामी मण्डलीमा केही कुरा ल्याउन सकौँ। आमेन भन्नु त। हालेलुया। कतिवटा बिमारी हुन्छ तपाईँ आफै तपाईँ खोजेर खाएर निको हुन्छ, तर कतिवटा बिमारी हुन्छ तपाईँ डक्टरकोमा गएर लम्पसार पर्नुपर्ने अथवा कोही प्रभुको दासलाई टाउकोमा हात राखिदेऊ नै प्रार्थना गरिदेऊ भन्नुपर्ने अवस्था हुन्छ। त्यसरी नै जागृतिको निम्ति पनि नि तपाईँको बलले, तपाईँको शक्तिले आएको छैन भने सिक समवन, प्रार्थना गर्नुहोस् र खोज्नुहोस् अनि त्यो व्यक्तिसँग हिँड्नुहोस्, किनभने त्यो व्यक्तिबाट बगी निस्केको नदीले तपाईँलाई भिजाउँछ अनि त्यो भिजेको नदीले तपाईँले अरूलाई भिजाउनु हुनेछ। आमेन भन्नुहोस् त। हालेलुया। ओ मान्छेहरू आज के भन्छ, चराको बच्चा जस्तो आँखा नखोलेको चराको जस्तो आ गरेर आँखा बन्द गरेर के के लगाइदिन्छ खायो, केही थाहा छैन। त्यही कारणले गर्दाखेरि हामीलाई सही ट्रस्टवर्दी लिडरहरू चाहिन्छ। यो खा, यो नखा, यो खाँदा भिटामिन हुन्छ। आमेन भन्नुहोस् त। हेर्नुहोस् न, हाम्रो सबै सेवकाई पनि त्यस्तै छ, सेवकाई पनि त्यस्तै छ, संसारको खेलाडी पनि त्यस्तै छ। गाउँतिर पनि एकदमै प्रतिभाशाली फुटबल प्लेयरहरू म देख्छु, तर बिचरा सिङ्गडामा नै फुटबल खेलेर सक्छ। उसको अन्तिम फाइनल सबै सुरुमा बासी भातमा खेल्यो, त्यहाँदेखि सिङ्गडा सिङ्गडा दिएपछि सकिन्छ, किनभने उसको कोही कोचै छैन, सिकाउने कोही छैन। अनि आफै जति सक्दो हुन्छ गाउँमा चाहिँ खतरा हो, आम्मामा फल्ना खेलाडी आउँदैछ, त्यो त खतरा खेल्छ नि, त्यतिमै जिन्दगी सकियो। किनभने उसलाई सिकाउने माथि लाने मान्छे कोही पनि छैन। तपाईँ जतिसुकै ट्यालेन्ट भए तापनि स्कुल जानु भएन भने तपाईँ इन्जिनियर हुनुहुन्न, तपाईँ डक्टर हुनुहुन्न, तपाईँ खतरा होला, आम्मामा ट्याक्क तपाईँ मकै गेडा गर्ने मात्रै हुन्छ लास्टमा, मकै गेडाबाट यसो गर्ने, किनभने तपाईँको कोही गुरै छैन। त्यसै तरिकाले हामी पनि नि, मैले के अनुभव गरेँ भने नि, प्रेरणा हामी एकदमै प्रभुमा अगाडि बढ्ने, आफ्नो जीवन प्रभुमा समर्पण गरेको, आत्माले भरिएको, अभिषेकले भरिएको, वचनले भरिएको, सबैले भरिएको, आमेन भन्नुहोस् त, चरित्रले भरिएको, परमेश्वरको जीवनले भरिएको अगुवाहरू खोजेर हामीले पछ्याउन थाल्यौँ भनेदेखि प्रियहरू त्यही जीवन हामीमा सर्छ, अनि हामीमा सरेको जीवनले मण्डली सर्छ, अनि मण्डलीले समाजमा जागृति लिएर आउँछ। आमेन भन्नुहोस् त। जागृति त्यसरी आउने हो, त्यसै विधामा आउँदैन। दामी बस, नयाँ बसमा त किन्यो नि, ड्राइभरै छैन भने त कहीँ पनि पुग्दैन। Somebody is needed. कोही न कोही हुनुपर्छ चलाउने मान्छे। मैले हिजो तपाईँलाई भन्दै थिएँ, घुँडा छँदैछ घरमै टेक्छु, बाइबल छँदैछ घरमै पढ्छु भन्ने मान्छेहरू गयो खेर। एक ठाउँमा तपाईँले बल गरेर पुग्नुहुन्छ कि, तर धेरै टाढो तपाईँ पुग्नुहुन्न। एक ठाउँमा बल गरेर पुग्नुहुन्छ तर लामो पुग्नुहुन्न। त्यही कारणले गर्दाखेरि नि यो पहिलो शर्त रहेछ जागृतिको लागि। पहिलो शर्त ट्रस्टवर्दी लिडर्सहरू। अनि एउटा मण्डलीलाई, एउटा मण्डलीको कुरा गर्ने हो भने एउटा मण्डलीलाई परमेश्वरले भरोसा गर्नुभयो भने नि जागृति दिइहाल्नुहुन्छ। जागृति दिइसके पछाडि 15 जना मान्छे मात्रै त्यो मण्डलीमा उफ्रिँदै प्रार्थना गरिरहँदैन। त्यो 15जनादेखि 150 हुन्छ, 150देखि 1500 हुन्छ, 1500देखि 1500 हुन्छ, 1500देखि 1.5 लाख हुँदै जान्छ। आमेन भन्नुहोस् त, हालेलुया। यो चाहिँ के हो भने जागृति जहिले पनि, हिजो मैले भन्दै, जहिले पनि जागृति भन्ने कुराले चाहिँ वृद्धि ल्याउँछ। आमेन। तपाईँको फाइनेन्समा जागृति आयो भने फाइनेन्स वृद्धि हुन्छ। आमेन भन्नुहोस् त। प्रार्थनामा जागृति आयो भने प्रार्थना वृद्धि हुन्छ, प्रकाशमा जागृति आयो भने प्रकाश वृद्धि हुन्छ, शक्तिमा जागृति आयो भने शक्ति प्रकट हुनु सुरु गर्छ। आमेन भन्नुहोस् त। चरित्रमा जागृति आयो भने तपाईँ येशूको जस्तो व्यवहार तपाईँको हुन्छ। आमेन भन्नुहोस् त। यो जागृति भन्ने यस्तो चिज हो, यो त्यत्तिको त्यतिमै रहँदैन। कतिजनाले भन्छ, आहा एकदमै 15 जना छ, म त क्वालिटी खोज्छु। यदि 15 जना छ क्वालिटी खोजेको हो भने उसको 15 जनामा क्वालिटी छैन, किनभने क्वालिटी भएको हरेकले जन्माउँछ। आमेन भन्नुहोस् त। 15 जना छ, आमा म सिधै स्वर्ग लाने यतिलाई नै भनेदेखि त्यो पास्टरै डाउट गर्छु म, किनभने जीवित कुरा बढ्छ, बढ्ने कुरा परिवर्तन हुन्छ। आमेन भन्नुहोस् त। जीवित कुरा के हुन्छ भने बढ्छ। तपाईँको फाइनेन्सियल ब्लेसिङ मर्यो भने पनि तपाईँको फाइनेन्स कहिल्यै बढ्दैन, त्यहाँ जीवन आउनुपर्छ। त्यही भएकोले हिजो दिने विषयमा सिकाएको। अनि फाइनेन्स चाहिँ प्रार्थनाले बढ्दैन। दिनेको दुईटा कुरा, वर्ड इन हुनु पर्यो, पैसा आउट हुनु पर्यो। हालेलुया। वर्ड इन हुनु पर्यो, पैसा आउट हुनु पर्यो। धेरैजना खालि दिनु चाहिँ दिन्छ, वर्ड इन गर्दैन। एउटा एक ठाउँमा बसेर अब किनभने नि हरेकपल्ट हामीले छर्छौँ, छरिसकेपछि बिउभित्र बस्नुपर्छ। त्यो बिउ भनेको वचन हो। कोही कोही मान्छे हुन्छ, दिनु त दिन्छ, मुठी खोल्छ, चर्चमा आएर सुतेको छु, त्यो बाइबल कहिले खोल्दैन, अनि खोइ मेरो आशिष बाटैबाट जाँदै थियो भनेर भनिदिनु अर्कोले, तिमीलाई भेटेन, आएको थियो तिमीलाई भेटेन। हरेक कुरा हिजो हामीले सुन्दै थियौँ। परमेश्वरले, म अस्ति मात्रै भर्खर मात्रै मैले एउटा आर्थिक स्वतन्त्रता भन्ने विषयमा हाम्रो युट्युब च्यानलमा वचन बोलेर हालिदिएको छु त्यहाँ। आर्थिक स्वतन्त्रता परमेश्वरले जबसम्म हामीले त्यो पैसालाई पक्रिरहन्छौँ, आर्थिक स्वतन्त्रता भनेको पैसालाई पनि हामीले स्वतन्त्र पार्नुपर्छ, उसले पनि हामीलाई स्वतन्त्र पार्नुपर्छ। आमेन भन्नु त। पैसा त्यो लडाइँ खेली लडाइँ पर्छ नत्र भने तपाईँले पैसाको घाँटी पक्रिनुहुन्छ, पैसाले तपाईँको घाँटी पक्रिन्छ। दिदीबहिनीहरू लडाइँ खेलेको देख्नु भएको छ? एउटाले एउटाको जगडा पक्रिन्छ, अर्कोले अर्कोको जगडा पक्रिन्छ, कसरी छुटाउनु छुटाउनु हुन्छ नि लडाइँ खेल। पहिला पहिला, अहिले त प्रभुमा आइसक्नुभयो, खेल्नुहुन्न होला, देख्नु भएको छैन होला। जब तपाईँले पैसालाई अठाएर बस्नुहुन्छ नि घाँटी पैसाको, त्यसरी तपाईँको घाँटी पनि त्यसले पक्राउँछ। त्यसले गर्दा स्वतन्त्र। आमेन भन्नुहोस् त। हरेक ठाउँमा जागृति आउनुपर्छ। आमेन। हरेक ठाउँमा जागृति आउनुपर्छ। मण्डली एकछिन हामी आत्माको अभिषेक सबै कुरा हो, मण्डलीमा पैसा छैन भने हामी टाढोसम्म जानै सक्दैनौँ। मण्डली आयो, पुरा आयो, पैसा आएन भने अब यो भवनमा आँट्दैन, के गर्ने? त्यसले गर्दाखेरि आत्माको जागृतिको साथसाथमा पैसामा पनि जागृति आउनुपर्छ। आमेन भन्नु त। हालेलुया। हरेक क्षेत्रमा जागृति। हामीसँग नि एकजना प्रभुको दास हुनुहुन्थ्यो, अनि उहाँको नाम चाहिँ हुनुहुन्थ्यो होइन, हुनुहुन्छ, इजिका फ्रान्सिस भन्ने व्यक्ति हुनुहुन्छ तल। अनि उहाँले एक दिन प्रार्थना गर्दै थियो अरे क्या, प्रभु मलाई केही चाहिँदैन, मलाई के पनि चाहिँदैन भन्दै प्रार्थना गर्दा, I need nothing Lord भन्दै प्रार्थना गर्दै थियो अरे। अनि उसको श्रीमतीले त्यत्रो आँखा फुकालेर हेरिरहेको रहेछ, आँखा फुकालेर उसले प्रार्थना गर्यो, यो इन्डियाको मान्छेहरूले मलाई केही पनि चाहिँदैन भनेकोले केही छैन यिनीहरूसँग भनेर। You don't have because you said चाहिन्छ भन्नु परमेश्वरको राज्यको लागि, आफ्नो लागि चाहिँदैन होला, परमेश्वरको राज्यको लागि चाहिँदैन। आमेन। I need Lord. त्यो दिनदेखि उसो चाहिन्छ भनेको अनि मात्रै ट्रेनिङ सेन्टर बनेको अरे, नत्र भने ट्रेनिङ सेन्टर अर्काकोमा गरी हिँड्ने ट्रेनिङ सेन्टर, मान्छेलाई भुइँमै सुताउनु पर्ने, मान्छे बिमारी भएर हरेक कुरा अहिले चाहिन्छ भन्नु थालेदेखि त्यहाँनिर सबै बनिँदैछ। आमेन। हामीलाई हाम्रो लागि आइएससीको लागि चाहिएको होइन, म भयङ्कर छु भनेर देखाउनुको लागि चाहिएको होइन, हामीलाई परमेश्वरको राज्यको लागि चाहिएको छ। आमेन। यहाँ एउटा ठुलो के भन्छ, एउटा सेवा गरौँ भने गतिलो हल छैन। एकदमै हामीले एउटा चाहना गर्नुपर्छ क्या। कतिजनाले यसलाई प्रभुले दिएको हललाई बिजनेस बनाइदिन्छ अनि अर्कोले पनि पाउँदैन फेरि। यसो हेर्छ त्यसले पनि त्यसै गर्छ क्या जस्तो लाग्दछ क्या प्रभुलाई। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुले दिएकोमा हामी विश्वासयोग्य भयौँ भने, त्यसलाई बिजनेस बनाएनौँ भने परमेश्वरले हामीलाई दिनु रोक्नुहुन्न। आमेन भन्नुहोस् त। प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। मैले किन अलिकति मैले छोएँ, किन भन्दाखेरि तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको धेरैजनाको जीवनमा परमेश्वरले फाइनेन्सियल ब्रेक थ्रु ल्याउँदै हुनुहुन्छ यो साल। यो साल, आमेन भन्नुहोस् त। यो साल कतिजना व्यक्तिहरू यहाँनिर हुनुहुन्छ फाइनेन्सियल स्ट्रगल गर्दै हुनुहुन्छ तपाईँ, साह्रै धेरै बेसी फाइनेन्सियल स्ट्रगल छ, ऋणले हैरान पारेको छ। किन रुन्छस् मङ्गलले? यो हाम्रो अनुभव हो कि राम्रो अनुभव पनि आफ्नै हुन्छ, नराम्रो अनुभव पनि आफ्नै हुन्छ। पहिला हामीले स्कुल चलाउँथ्यौँ, अनि यताउता अलिअलि यताउताबाट ऋण काटेर पैसा नहुँदाखेरि त्यसरी चलाउने सुरु गरेको। अनि ऋण तिर्नुपर्छ भनेर स्कुलको टाइटै नदिने पास्टरले, किनभने मेरो हातमा हुन्थेन त्यो पैसा, जसको हातमा थमाएको उसले नदिँदो रहेछ, कसले भन्दिनँ म। अब ऋण तिरिसकेपछि पनि दिने भनेकोले गर्दा ऋण त बढेको बढेकै, के को सकिन्छ, ऋण सकिएन। तबदेखि मात्रै घट्नु थाल्यो जब हामीले ऋणभित्रैबाट टाइट दिनु सुरु गऱ्यौँ, परमेश्वरको निम्ति मुठी खोल्नु सुरु गऱ्यौँ। हालेलुया। भएपछि दिने, भयो भने दिन्छु भन्नेहरू नि महाजाली मान्छेहरू। परमेश्वरले एक बारी खोजेको होइन, तपाईँसँग थोरै भएको कुरा विश्वासयोग्यता खोजेको। हालेलुया। 10,000 छ भने पनि विश्वासयोग्य हुनुहोस्, 10 रुपियाँ छ भने विश्वासयोग्य हुनुहोस्, 1 रुपियाँ लगेर चढाउनुहोस्। आमेन भन्नुहोस् त। परमेश्वरले त्यो खोजेको, तपाईँको धन सम्पत्ति कहाँ खोजेको? सारा ब्रह्माण्डै परमेश्वरले सृष्टि गरेको, तपाईँको हृदय खोजेको। तपाईँ मान्छेको हृदय पैसामा छ भने त्यसले पैसा कहिल्यै दिनु सक्दैन परमेश्वरलाई, तर उसको हृदय परमेश्वरमा छ भने उसको लागि पैसा केही पनि होइन। होइन, ध्रुव शिष्य गुरुबाले भन्नुहुन्छ, पैसालाई भन्नुहुन्छ अरे, है तेरो अगाडि अगाडि नहिँड त, साह्रै पछाडि पनि नआइज, मैले छाम्दा भेट्ने ठाउँमा। टाँसिने पनि काम छैन, साह्रै बेसी नटाँसी, अगाडि त जाँदैन जा, साह्रै पछाडि पनि नआइज। यसो हेर्दाखेरि टाढोमा कस्तो रटी हुन्छ होइन, मैले छाम्दा चाहिँ तँलाई भेट्नुपर्छ। त्यो नोकर हो नि त हौ तपाईँको। आमेन भन्नुहोस् त। समस्या चाहिँ के छ भन्दै गर्दाखेरि प्रभुले भन्नुभयो दुईटा मालिकसँग कुरा तुलना गर्नुभएको छ। मान्छेले नै दुईवटा मालिकको सेवा गर्न सक्दैन, धन सम्पत्ति र परमेश्वर दुईटाको। भन्नुको मतलब चाहिँ नि शैतानलाई नि पैसाको तुलनामा राख्नु भएको छैन। शैतान नाथो केही पनि होइन, शैतानलाई पुजिहिँडेको मान्छेले पैसाको लागि मात्रै हो, बुझ्नुभयो? त्यही कारणले गर्दाखेरि यो पैसा चाहिँ मालिक हो धेरैजनाको लागि। यदि तपाईँ लोभी हो भने तपाईँको मालिक यीशु होइन। प्रभु नभन्नुहोस्, प्रभुलाई फर्केर यसो गोजीमा हेरेर प्रभु भन्नुहोस्। ठिकै हुनुहुन्छ भन्नुहोस्। आज बाइबलले के भन्छ? प्रभुले आशिषको पनि कुरा गर्छ, लोभको पनि कुरा गर्छ। धन सम्पत्ति, रुपियाँ पैसाको मोह, रुपियाँ पैसा होइन, रुपियाँ पैसा चाहिँ खराबी भएको भेटी उठाउनु हुँदैन। फेरि रुपियाँ पैसा खराबी भनेको छैन, लोभ चाहिँ खराबीको जड हो। तपाईँलाई नि तपाईँसँग परमेश्वरले नि मिलियन मिलियन भनेपछि अरबौँ खरबौँ पैसा हुँदाखेरि नि प्रभुले के गर्नुहुन्न? चित्त दुखाउनुहुन्न। तर लोभीसँग परमेश्वरले चित्त दुखाउनुहुन्छ। त्यो लोभ गर्नु बित्तिकै उसले म पैसालाई मालिक बनायो। अनि लोभ भन्ने कुरा धनीसँग मात्रै हुन्छ भने चाहिँ धनी त लोभ नगरेर धनी भएको हुन्छ है। कोही पनि लोभी मान्छे धनी हुँदैन। याद गर्नु, कोही लोभी मान्छे धनी हुँदैन। एउटा ठाउँमा पुगेपछि तपाईँ लखपति हुन सक्नुहुन्छ कि लोभ गरेर, करोडपति कहिले हुन सक्नुहुन्न लोभ गरेर। त्यो चाहिँ किनभने हजार हजार भेला गरेर पनि लखपति त भइगयो नि त। किनभने करोडमा पुग्नुको लागि चाहिँ नि फेरि तपाईँले मानिसहरूमा इन्भेस्ट गर्नु सिक्नु भएन भने नि एक्लै कमाएर करोडपति हुँदैन, अरूले कमाइदिनुपर्छ। अनि अरूले त्यतिखेर कमाइदिन्छ जब तपाईँले त्यो मान्छेमा लगानी गर्नु सिक्नुहुन्छ। यो के लोभीले किन कमाउँदैन, करोडपति किन हुँदैन भने मान्छेमा त्यसले कहिले लगानी गर्दैन, त्यसले कहिले लगानी गर्दैन। अन्तिममा भएको कुरा पनि नखाए अनि मर्ने बेलामा सास जानु गाह्रो गरेर फर्केर आएको। किन भन्दाखेरि अब अलिअलि भएको ब्याङ्कमा पैसा ऋण लगेको छ, ब्याज दिन्छु भनेर लगेको उठाएर दिएकै छैन है, जे छ यहीँ छ, माथि स्वर्गमा केही छैन, के चाहिँ गर्नु त्यहाँ भन्यो गरेर फेरि फर्केर स्वाट्टै यता आएको। विश्वासीहरूलाई सुन पानी खुवाउनु पर्ने अवस्था हुन्छ लास्टमा। समर्पणको प्रार्थना गर्नुको लागि पास्टर दुनियाँभरिको पास्टर खोज्दा खोज्दा हैरान। किन भन्दा यहाँ अड्केको छ नि त, जहाँ तिम्रो धन त्यहीँ तिम्रो मन। यस्तो छ हालत। लोभी मान्छेको अनुहार हेर्नुहोस्, त्यो कहिले सुखी हुन सक्दैन, आनन्दित कहिले हुन सक्दैन। उसको पैसा फेरि लोभी मान्छेको हेर्नुहोस्, लगानी उसले गर्न सक्दैन, अर्काले पैसा खाइदिएकै हुन्छ। राम्रो मान्छे लाँदैन, चोट्टाले लान्छ। किन भन्दाखेरि उसलाई लोभ देखाएर लाँदो रहेछ क्या। म 5% दिन्छु, 10% दिन्छु भनेर लगेको, अनि फर्काएको भए पो जतिसुकै भन्दा पनि भयो नि त त्यो नफर्काउने पैसा। अब यहाँ मैले किन तपाईँलाई भन्दैछु भने नि, जब मैले नि विषय अन्तर यताउता भने नि तपाईँले याद गर्नुहोस्, अगमबानी बोल्दैछु भनेर। यति साह्रो त नभनेको भए पनि हुन्थ्यो, नभने नखोर्सी त तपाईँको पिलै त जाँदैन। यो पिलो उठ्यो भने के हुन्छ भन्नुहोस् त? भनेको हुन्छ नि, झुक्काएर हुन्छ पुरा। जागृति भनेर आर्थिक कुरा गर्दैछौँ हामी, हेरौँ हेरौँ भनेर फुटाइदिएको थियो। हालेलुया। खोइ हेरौँ, खोइ हेरौँ भनेर पट्टै फुटाइदिएको। नभए त म फुटाइदिन्छु भन्यो भने त आम्मा म कतिजना मान्छे त छुनै पो दिँदैन त, आफसे आफ निस्केर जाला जस्तो नि। अनि त्यहीँ सुक्छ अर्को ठाउँमा, एउटा सुक्यो भने सातवटा निस्किँदो रहेछ फेरि, पिलो त्यस्तो हुन्छ। एउटा एक ठाउँमा आँखा निस्केन भने सातवटा। त्यसले गर्दा कसरी हुन्छ, अलिअलि आँखा निकाल्ने काम हामीले गरिरहेका छौँ। हरेक क्षेत्रमा जागृति चाहिएको छ। आमेन भन्नुहोस् त। हरेक क्षेत्रमा जागृति चाहिएको, चङ्गाइको क्षेत्रमा जागृति चाहिएको छ, प्रकाशको क्षेत्रमा जागृति चाहिएको छ, प्रार्थनाको क्षेत्रमा जागृति चाहिएको छ, आराधनाको क्षेत्रमा जागृति चाहिएको छ। आमेन भन्नुहोस् त। सङ्गतिको क्षेत्रमा जागृति चाहिएको छ, आत्मा जित्ने कुरामा जागृति चाहिएको छ, स्वास्थ्यको क्षेत्रमा जागृति चाहिएको छ, प्रशस्तताको क्षेत्रमा जागृति चाहिएको छ, सबै क्षेत्रमा जागृति चाहिएको छ। किनभने एकजना व्यक्तिलाई, एउटा मण्डलीलाई परमेश्वरको राज्य फैलिनुको लागि हामीसँग प्रशस्त पैसा हुनु जरुरी छ। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। हर तरिकाले तपाईँ सफल हुनु भएन भने मान्छे प्रभुमा आउँदै आउँदैन। राम्रो सुन्नुहोस्, एकजना हिजो मात्रै मैले भन्दै थिएँ, अघि उदाहरण भन्दै थिएँ, पाउल योङ्गिचो भन्ने प्रभुको दासको। हाम्रो गाउँमा नि एक समयमा माथिदेखि तलसम्मै सबैजनाले टमाटर रोप्थ्यो, पहिल्यै टमाटर। किन भन्दाखेरि एक दुईजना मान्छेले सुरुमा टमाटर रोपेर पैसा कमाएछन्, त्यसले गर्दाखेरि सबले टमाटर रोप्यो, किनभने त्यो मान्छे अगाडि भएको सफल भएको देख्यो। एक समय तपाईँले हेर्नु, त्यो युट्युबमा हेऱ्यो भने नि त्यो पुरा गाई पालन बाख्रा पालनहरू पुरा हुन्थ्यो, युट्युबभरि बाख्रा पालन र गाई पालन, यति यति यस्तो कति कति लाखको बाख्रा के भन्थ्यो। आजभोलि युट्युबमा केही छैन त्यो, किनभने गाई पालन र बाख्रा पालन सबै डुबेछ। डुबेको क्रिस्चियन जीवनलाई हेरेर कोही पनि क्रिस्चियन हुँदैन भन्नु खोजेको मैले। डुबेको क्रिस्चियन जीवन हेरेर, तपाईँको जिन्दगी हेरेर हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, अनि त्यसो भने तिम्रो लागि के गर्दैछ भन्दाखेरि चाहिँ अहिले छुट्टीमा गएको छ भन्नु भने कस्तो ठिक छ।
हर तरहले तपाईँको लागि स्वर्ग, किनभने नि तपाईँ त प्रभु पाइसकेपछि एकदम जे भए पनि, प्रभुले दिए पनि नदिए पनि, बिमारी भए पनि, जस्तो सुकै भए पनि स्वर्गमा जानुहुन्छ पक्रिराख्यो भने। त्यो तपाईँको छेउको मान्छे तपाईँलाई हेरेर नर्कमा जान्छ फेरि। परमेश्वर त्यसो तपाईँलाई मात्रै परमेश्वरले प्रेम गर्नुहुन्न, संसारको अरूलाई पनि प्रेम गर्नुहुन्छ। अनि संसारको अरूलाई प्रेम गरेको कारणले गर्दा तपाईँको जीवन फलेफाप बनाउन चाहनुहुन्छ उहाँले। त्यस्तो हो। आमेन भन्नुहोस् त। हालेलुया। जहिले भन्छु, परमेश्वरको सेवकाईमा सुरुमा दुःख हुन्छ, कष्ट हुन्छ, अग्रजहरू हरेकको जीवनमा सङ्घर्षहरू हुन्छ। तर दुःखै पाएर दुःख हुनु भएन भने तपाईँको जीवनमा चरित्रको केही सेपिङ हुँदैन। तर जीवनभरि दुःख पाएर मर्नुभयो भनेदेखि तपाईँको चरित्र फेरि कहिले बन्दैन। तपाईँको बन्दैन, तपाईँको श्रीमतीको बन्दैन, अर्कोको बन्दैन, छोराछोरीले सेवा गर्दैन लास्टमा। त्यस्तो पनि हुन्छ, म टाढैबाट पैसा दिन्छु बरु सेवा गर्दिनँ भन्ने हुन्छ। किनभने जिन्दगीमा दुःख पाउने पनि कोही हुन्छ। अर्को कुरा चाहिँ के हो भने त्यसमा दाल में कुछ काला है और दाल ही काला है। कि तपाईँको ढङ्ग, हाम्रो ढङ्ग पुगेको छैन, कि विश्वासयोग्यता र विश्वास पुगेको छैन। एकजना प्रभुको दासले भन्दै गरेको कुरा मलाई बडो मजा लाग्यो क्या। हामी धेरैपल्ट विश्वासयोग्य मात्रै हुन्छौँ, अनि विश्वासयोग्यता चाहिँ यहाँ रिवार्ड हुँदैन अरे। विश्वासयोग्यता चाहिँ स्वर्गमा रिवार्ड हुन्छ, यहाँ चाहिँ विश्वास मात्रै रिवार्ड हुन्छ। विश्वासयोग्यतामा विश्वास थप्नुपर्छ हामीले। अनि हामी अगुवाहरू चाहिँ विश्वासी, हरेक विश्वासी, तपाईँले विश्वास बढाउनु भएन भनेदेखि तपाईँले पृथ्वीमा दुःख पाएर मर्ने भन्दा अर्को केही उपाय छैन। विश्वास खतरा गरेर आउनु पनि जागृति नै हो। आमेन भन्नुहोस् त। विश्वास खतरा, चाहे फाइनेन्सको लागि होस्, चाहे चङ्गाइको लागि होस्, चाहे मण्डली धेरै आत्माहरू बचाउने कुरा होस्, त्यो सबै कुरामा विश्वासको आवश्यकता हुन्छ प्रिय। त्यही कारणले गर्दाखेरि सबै क्षेत्रमा हाम्रो उन्नति हुनु, प्रगति हुनु जरुरी छ। आमेन भन्नुहोस् त। तपाईँलाई परमेश्वरको राज्यमा बोलाएर तपाईँको जीवनमा शान्ति, तपाईँको जीवनमा आनन्द, तपाईँको जीवनमा उन्नति देखाउने त परमेश्वरको चाहना हो त। बाइबलले भन्छ परमेश्वर चाहिँ धर्मीजनहरूको उन्नतिमा खुसी हुनुहुन्छ। परमेश्वरको आशिषले धन सम्पत्ति आउँछ र उहाँले त्यसमा दुःख थप्नुहुन्न। संसारमा भएको मान्छेले पनि धन सम्पत्ति प्राप्त गरेको छ, दुःखले हैरान भएको छ, तर तपाईँको धन सम्पत्तिमा के फरक हुन्छ? त्यसमा तपाईँकोमा दुःख हुँदैन। आमेन भन्नुहोस् त। प्रशस्तता हुँदै जाँदै गर्दाखेरि अनि परमेश्वरको राज्यमा तपाईँको क्यारेक्टर भन्दा, तपाईँको आत्मिक अवस्था भन्दा माथि कहिले परमेश्वरले दिनुहुन्न। यदि तपाईँको चरित्र र क्यारेक्टर भन्दा माथि सम्पत्ति आयो भने त्यो दुष्टबाट आएको हो। मेरो छोराछोरीलाई उसको लुगा, उसको जिउभन्दा ठुलो लुगा, ठुलो जुत्ता म अहिलेसम्म लगाइदिन्न भने मभन्दा कति बुद्धिमानी हुन्छ परमेश्वर, होइन? आफ्नै लुगामा अल्झेर लड्ने खालको त म लगाइदिन्न मेरो छोराछोरीलाई। अनि यदि हाम्रो आत्मिक अवस्था र हाम्रो विश्वासयोग्यता र हाम्रो चरित्रको नापभन्दा बेसी हामीलाई परमेश्वरले दिनुभयो भने हामी यो मान्छे ठहरै हुन्छौँ। त्यही कारणले गर्दा तपाईँले किन नपाएको भन्दाखेरि के बढ्नु पर्ने मैले भनिहालेँ। मैले किन पाएको छुइनँ पाउने जति भन्दाखेरि चाहिँ यो चाहिँ मेरो क्यारेक्टरको लेभल, मेरो आत्माको लेभल यति नै रहेछ भनेर मैले बुझ्नु पर्यो। किन बित्थामा बेसी आत्मिक हुनु? हालेलुया। यति नै रहेछ। When God trust, He gives everything. संसारमा भएको धन चाँदी, सुन चाँदी, हिरा मोतीहरू परमेश्वरले के शैतानलाई पूजा गर्नेको लागि बनाइदिएको हो? आफ्नो छोराछोरीको लागि बनाउनु भएको हो। त्यसो भने त्यो किन हाम्रो गोजीमा आएको छैन त? किनभने परमेश्वरको साइड होइन, उसकै साइडमा लागेको छ, उसकै छोराछोरी पनि। बेहोरा हेर्दा परमेश्वरको जस्तो हुनुपर्ने, शैतानको जस्तो भएपछि कसरी दिन्छ? अलिक साह्रो होला है। हालेलुया। ओ, हेर्दाखेरि चरित्र, हृदय सबै कुरा उहाँको जस्तो हुने, बाउको जस्तो हुनु पऱ्यो नि त। आहा, बाघको छोरा भएर भुक्यो भने कस्तो हुन्छ? बाघको छोरा त हेर गरेको सक्यो त्यहाँ। आम्मामा, हामी गीत चाहिँ यहूदा कुलको सिंह हुँ म, सधैँ गर्जने सिंह हुँ म, लुकुर लुकुर हिँड्ने स्याल होइन म, पुच्छर लुकाइ हिँड्ने कातरे होइन म, यहूदा कुलको सिंह हुँ म, सधैँ गर्जने सिंह हुँ म भनेर गाउँछौँ। गाउने बेलामा अलिक बाहिर निस्केपछि पुच्छर यस्तो लगाएर सिंह। परमेश्वरले भरोसा गरेको, परमेश्वरले सफा गर्नु पाएको भाँडोमा परमेश्वरले आफ्नो धन राख्नुहुन्छ। प्रशस्त, प्रशस्त छ। आमेन हुन्छ। हालेलुया।
तपाईँलाई उत्साह दिन चाहन्छु यो विषयमा। त्यही कारणले गर्दाखेरि चाहिँ पहिला जब यदि तपाईँले ट्रस्टवर्दी लिडर पक्रिनु भयो भने नि, त्यो ट्रस्टवर्दी एकदमै भरोसामन्द अगुवाले तपाईँलाई त्यस्तै बनाउँदै जान्छ। अब यहाँनिर अब मैले सबै अगुवा, यहाँ अगुवा पास्टर साथी पनि यहाँ हुनुहुन्छ होइन, यहाँ दुईजना पास्टर बसिराख्नु भएको छ। विश्वासीलाई कुट्नुभन्दा पहिला त आफूलाई कुट्नु पऱ्यो नि त। मैले अगुवा भन्दै गर्दाखेरि मलाई पनि भन्दैछु, यो जस्तो आफू त्यस्तै च्यापु, जस्तो जस्तो आफू त्यस्तै च्यापु। अम्बकको बोटले नास्पाती फलाउँछ? फलाउँदैन। अनि म यसो पहिला पहिला चाहिँ नजान्दाखेरि खुब विश्वासीसँग रिस उठ्थ्यो मलाई कि, बेहोरा सकेको विश्वासीसँग रिस उठ्थ्यो। आजभोलि चाहिँ आफ्नो ऐना हेर्नु पऱ्यो भने विश्वासीलाई हेर्छु, कस्तो छ यिनीहरूको, रिफ्लेक्ट गर्छ नि त। हालेलुया। अब आजभोलि त्यसरी कुट्नु छोडेको छु, आफूलाई नकुटी, आफूलाई कुटिसकेपछि मात्रै कोही कोही बेला कुट्नु लाउँछु छेउको मान्छेलाई, साथीहरूलाई, म आफूभन्दा ठुलो अगुवाहरूलाई, ओके, मैले मानेको अगुवाहरू लिडरहरू होइन। कोही कोही बेला आमामामा, श्रीमतीबाट भेटिन्छ, कोही बेला, कोही बेला कोबाट भेटिन्छ। राम्ररी सुन्छु म, यो मान्छेले प्रभुबाटै बोल्दैछ कि शैतानबाट बोल्दैछ। प्रभुबाट बोलेको सबै रिसिभ गर्छु, शैतानबाट बोलेकोलाई चाहिँ एकछिन भनेर ठक्कै काट्यो, यो प्रभुबाट होइन। हालेलुया। श्रापको शब्दहरू बोल्यो भनेदेखि प्रभुबाट होइन, करेक्सन बोल्यो भनेदेखि प्रभुबाट हो। टाउकोमा टेक्नु खोज्यो भने प्रभुबाट होइन। यहाँ किनभने नि परमेश्वरले छोरी मान्छेलाई नि खुट्टाको हड्डीबाट बनाउनु भएन ताकि छोरा मान्छेले टेकोस्, टाउको हड्डीबाट पनि बनाउनु भएन ताकि बुढालाई टेकोस्। यहाँको हड्डीबाट बनाउनु भयो। यहाँ चाहिँ मुटुको छेउ हो, छोरी मान्छेको जग्गा यहाँ हो, यहाँ पनि होइन, यहाँ पनि। यहाँ बस्नु भने तपाईँ सेफ हो। आमेन भन्नुहोस् त। यहीँ बस्नुहोस्, साह्रै सेफ हो। एउटा कुरा भन्न चाहन्छु म, यो कुरामा कुरा प्रभुले भन्नुभएको कुरा, छोरी मान्छे भनेको जमिन जस्तो हो। छोरी मान्छे भनेको कस्तो अरे? जमिन जस्तो हो। छोरा मान्छे भनेको बिउ जस्तो हो। राम्ररी सुन्नुहोस्। त्यही कारणले गर्दाखेरि जे रोप्नुभयो त्यही छोरी मान्छेले उमार्छ। त्यही भएर छोरी मान्छेलाई एउटा शब्द दियो भने नि उसले कविता बनाएर फर्काइदिन्छ अरे क्या। सेन्टेन्स दियो भने कथा बनाएर फर्काइदिन्छ। लु जा। त्यही कारणले गर्दा छोरी मान्छेसँग छोरा मान्छेलाई टिप्स, छोरी मान्छेले कराउन थाले चुप लाग्नुपर्छ, कराउँछ कराउँछ एकैछिनमा सकिन्छ। दुई तिन शब्द भनिदिनुहोस् त्यहाँ बिचमा, आमा त्यहाँदेखि कथा सुरु भइहाल्छ। चुप लागेर हाँस्दै बस्छु, उसको सबै सकिहालेपछि त्यस पछाडि चाहिँ केही कुरा फेरि राम्रो कुरा त्यहीसँग अर्को रोप्यो भने अर्को निस्किन्छ बिचमा फेरि ठ्याक्कै। हामीसँग त बिउ हो नि त, के को रोपे त्यही त हुन्छ। दुई चार शब्द प्रेमको बिउ रोपिदिनुहोस्, उसको रिस पनि के माथिबाट धुवाँ आउँदै गरेको सबै शान्त हुन्छ। हालेलुया। परिवारमा खालि अहिले के छ, आमालाई चाहिँ प्रेमको प्रतीक बनाएर राखेको छ। कसलाई अरे? आमा चाहिँ प्रेमको प्रतीक। खासमा आमा प्रेमको प्रतीक होइन परिवार, बाउ प्रेमको प्रतीक हो। बाबुलाई चाहिँ प्रेम गर्नु लगाएको छ नि त, आमालाई त कहीँ देखाएको छु, अधीनमा बस्नु मात्रै लगाएको छ। प्रेमको प्रतीक भन्नु मतलब बाबुले चाहिँ श्रीमतीलाई प्रेम बगायो भने नि, राम्रो सुन्नुहोस्, त्यही प्रेम दुईजनाबाट नानीहरूमा बग्छ। यहाँ त के हो, शिरबाट अभिषेक बग्नुपर्ने। छोरा मान्छे हेरौँ त, छोरी मान्छेको हालत र छोरा मान्छेको हालत हेरौँ त सङ्गतिमा आउनेको। अनि आजभोलि हेऱ्यो भने हाम्रो चर्चहरू, हाम्रो घरहरूमा बुढी चाहिँ बुढा जस्तो, बुढा चाहिँ बुढी जस्तो भयो। बुढाले बोलिसके, बुढीले बोलिसकेपछि सब साइलेन्ट। बिचरा आफ्नै घरको सुकुम्बासी, बुढाहरू त आफ्नै घरको सुकुम्बासी भएर बसिरहेको कतिजना बुढाहरू, किनभने शिरै हुन जानेन क्या। आफ्नै पहिला पहिला श्रीमान हुनु नजान्दाखेरि म आफूलाई लागेको कुरा भनेको, आफ्नै घरभित्र सुकुम्बासी हुन्छ बुढाहरू, किनभने सबै किचन पनि उसकै हुकुमले चल्छ, छोराछोरी पनि उसकै हुकुमले चल्छ, पैसा पनि उसकै हुकुमले चल्छ। बिचरा अब मेरो एकजना साथी हुनुहुन्थ्यो गाडी, अब मेरो त केही होइन, यो यसो रोकेको बेलामा ढुङ्गा लाउने, पेट्रोल पम्पमा पैसा लाउने काम मात्रै मेरो। सबै छोराले गर्दो रहेछ कि, रोकेको बेलामा ढुङ्गा लाउँछ अरे, पेट्रोल पम्पमा पैसा लाउने, त्यतिभन्दा अरू कुरा केही अधिकार छैन यो गाडीमा मेरो भन्थ्यो। त्यस्तै भएको छ आज हामी धेरै नजानेको कारणले गर्दाखेरि। आज धेरैजना छोरी मान्छेहरूले चाहिँ नि श्रीमानहरू चाहिँ के हो भन्नुहोस् त, शिर हो, टोपी मात्रै बनाएको छ। गर्मी हुँदाखेरि लगायो, ए जाडो हुँदा लगायो, गर्मी हुँदा फुकाएर कहाँ छ थाहै छैन। अनि चाहिँ खोइ कहाँ छ गर्मी जाडो भोलिले बिचरा भेटेको भएको कुन लुगामा राखेको छ त अब शिर हो। हालेलुया, हालेलुया। यो कुरा तपाईँले बुझ्नु भएन नि, यो के भन्नु, यो रहस्यलाई नि छोरा मान्छेले पनि, छोरा मान्छे चाहिँ नि परिवारको लागि प्रोटेक्सन जस्तो हुनुपर्छ। आमेन भन्नुहोस् त। परिवारलाई हरेक कुराबाट सुरक्षा गर्ने, आत्मिक सुरक्षा, आर्थिक सुरक्षा। आमेन भन्नुहोस् त। डिसिप्लिनमा छोरा मान्छे छोरा मान्छे जस्तो भएन भने छोरी मान्छेले रुल गर्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि त रानीले चलाउने राज्य भइहाल्छ, राजा हुँदा हुँदै पनि। समस्या यहाँ छ। तर परमेश्वरले बनाउनु भएको प्याटर्न त्यो होइन। भन्नुको मतलब चाहिँ छोरी मान्छेमाथि अधिकार गर्नुपर्छ भनेको होइन। छोरा मान्छेलाई काहीँ पनि छोरी मान्छेलाई अधिकार गर भनेको छैन, छोरा मान्छेलाई प्रेम गर भन्नुभएको छ। आमेन भन्नुहोस् त। छोरी मान्छेले फेरि के गरेको छ, आँखा फुकालेर बुढालाई ठिक पार भनेको छैन। यत्रो आँखा फुकाल्छ बुढालाई, होइन पनि के भन्छ बुढी। एकजना साथी, एकजना प्रभुको जनले एउटा मेसेज बोल्नु भएको रहेछ कि, खुब मजा लाग्यो मलाई उहाँले बोल्नु भएको मेसेज। उदाहरण दिनुभएको छ। कोही कोही श्रीमतीहरू चाहिँ लाचे जस्तो हुन्छ अरे। लाचे देख्नु भएको छ? रुखमा नि ठुङ्गेर चाहिँ नि उसले के टोड्का बनाएर गुड बनाउँछ, त्यसलाई लाचे भन्छ। टक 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 ठुङ्गेको ठुङ्गेको यस्तो ठुङ्छ, एकदमै राम्रै रुख पनि टोड्का पार्छ। अनि लाचे जस्तो बुढी पाइयो भने जहाँ पनि ठुङ्गेको ठुङ्गा ढिलो कहाँ गइस्, कहाँ गइस्, ठुङ्गेको ठुङ्गेकै ठुङ्गेको ठुङ्गेकै गर्छ। उहाँको एक्टिङ पनि त्यस्तै, म एकछिन हेरेर बडो हाँसेको थिएँ। अनि कोही कोही चाहिँ फेरि बुढा भेट्छ अरे पान्डा जस्तो हो। पान्डा चाहिँ अल्छे न अल्छे हुन्छ अरे, यति अल्छे हुन्छ अरे कि केही काम गर्ने छैन, पानी ल्याउ ल्याउ, चिया देऊ देऊ, काम तप्दै पान्डा। अब दुइटै एक ठाउँमा हो भने के हुन्छ होला भन्नु त? एउटा लाचे जस्तो छ, अर्को पान्डा जस्तो छ। एउटा भनाइ छ, बाबु माताले आमा मारुनी, छोराछोरी भाल्टाङ भुल्टुङ तेना लात्ताले भन्छ नि। बिब्लिकल प्याटर्नमा आएन भने बडो एउटा कहीँ जानु पर्दैन नाटक हेर्नु। बिब्लिकल प्याटर्नमा नआएको परिवार हेर्नुहोस्, किन फिल्म पैसा दिएर फिल्म हेरिरहनु बिताउनु? यस्तो छ। यस्तो भयो भनेदेखि त्यो परिवारमा जागृति आएको होला कि नहोला? त्यसले गर्दाखेरि परिवारको लिडर भनेको को हो भन्नुहोस् त? बाउ हो। कोही कोही छोरा मान्छे हुन्छ, आमामा छोरी बुढी रिसायो भने ऊ रिसाउने, बुढीले ठुलो स्वर भने ऊ ठुलो स्वर, बुढीले राम्रो भने अँ राम्रो हो भन्ने खालको क्या। आम्मै, त्यो के भएको भन्नुहोस् त? घाँटी चाहिँ यहाँ पुग्यो, टाउको चाहिँ मुनि छ, टाउको माथिको घाँटी जस्तो हुन्छ त्यो। अनि मण्डली पनि त्यही हो। मण्डलीमा पास्टरभन्दा बाठो विश्वासी भयो भने त्यस्तै हो। टाउको मुनि छ, घाँटी माथि। जागृतिको ज पनि त्यहाँनिर आउनेवाला छैन। हालेलुया। विश्वासीले प्रार्थना गर्यो कि हामी जागिहाल्नुपर्छ, नत्र भने ऊ घाँटी माथि पुग्छ, टाउको मुनि। हरेक कुरामा। पहिला हामी बाइबल कलेज एकदमै, त्यो समयमा त्यो बाइबल कलेज एकदमै राम्रो थियो, अहिले कस्तो छ मलाई थाहा छैन। हामी बेलुका राति होल नाइट प्रेयरमा बस्यो भने प्रिन्सिपल पनि आइहाल्थ्यो। अघि हेर्दाखेरि प्रिन्सिपल पनि बसिरहेको थियो होल नाइट प्रेयरमा। राति 3 बजीतिर पनि, 2 बजीतिर, 1 बजीतिर प्रिन्सिपल आउँथ्यो हामीसँग प्रार्थना गर्नु। अनि त्यो कारणले गर्दा त्यो समयमा त्यो कलेज एकदमै आत्मामा थियो। आमेन भन्नुहोस् त। हालेलुया। एकदमै राम्रो कुरा। मैले यो कुरा कसरी म फ्यामिलीमा पुगेँ भन्दै गर्दाखेरि पनि तपाईँले अहिले विचार गर्नु होला। प्रभु बोल्दै हुनुहुन्छ, किन तपाईँले दुःख पाएको रहेछ भन्ने कुरा, किन परिवारमा अशान्ति रहेछ भन्ने कुरा।
विचार गर्नुहोस् त, कस्तो चाहिँ अशान्ति हुन्छ होला आँखा तल झरेर नाक माथि गयो भने। यो नाकको पलङ उँधो फर्केको छ होइन, यो उँभो फर्केको भने कस्तो हुन्छ होला? एउटै बिना पानी त बाहिर जाँदैन नि, पानी सबै भित्र पस्छ। यो यस्तो चाहिँ भइदियो भने। त्यसले गर्दाखेरि परमेश्वरले जहाँ राख्नु भएको छ त्यहाँ बस्दा मात्रै राम्रै राम्री हुन्छ। आमेन भन्नुहोस् त। परिवार पनि सुन्दर हुनुको लागि प्लेस एकदम सबै कुरा ठिक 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 ठाउँमा, ठिक साइजमा हुनु जरुरी हुन्छ प्रियहरू। यो एकदमै महत्त्वपूर्ण कुरा हो है। म यहाँ किन पुगेँ प्रभु जान्नुहुन्छ अनि तपाईँलाई जान्नुहुन्छ। आमेन। कस्तो मजाले जानिराख्नु भएको छ, मलाई थाहा छ। भन्नु भएको छैन त। यो वचन तपाईँको लागि हो भन्नु सक्छु म, तर म भन्दिनँ। हालेलुया। अर्को कुरा चाहिँ के भने जागृतिको लागि अर्को शर्त कुरा विचार गर्दैछु म, कन्सटेन्ट फोकस। Constant focus. यो तपाईँको मण्डलीमा अथवा तपाईँको व्यक्तिगत जीवनमा तपाईँले जागृति चाहनुहुन्छ भने नि तपाईँ लगातार एक दत्त चित्त भएर कुनै पनि कुरामा परमेश्वरको वचनमा, परमेश्वरमा तपाईँ एक ध्यानले अगाडि बढ्नु जरुरी छ। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस्, यहाँनिर तपाईँले हेर्नुभयो भने प्रेरित 1:4 र 5 पढिदिनुहोस् त। प्रेरित 1:4 र 5। प्रेरित 1:4 र 5। कसैले पढिदिनुहोस्।
तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ।
आमेन। म 4 र 5 पढेँ मैले, त पढ्नुभयो तपाईँले?
प्रेरित 1:4 र 5।
4 र 5। अनि फेरि एकैचोटि 7, अनि फेरि 6, 7, 8 सम्म पढ्नुहोस्। 4, 5, 6, 7, 8।
ए, एकै पाठो?
एकै।
यसकारण जब प्रेरितहरू भेला भए,
यसकारण जब प्रेरितहरू भेला भए,
तब तिनीहरूले उहाँलाई सोधे,
तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु,
हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ?
के हे प्रभु, तपाईँले इजरायल राष्ट्रको पुनर्स्थापना गरिदिनु हुनेछ यसै समयमा भन्ने शब्द प्रयोग भएको होला त्यहाँनिर।
उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्ना अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूका काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ।
आमेन। यो पहिला प्रभुले के भन्नुभयो? 4 र 5 मा उहाँले भन्नुभयो, तिनीहरू भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्माको बप्तिस्मा हुनेछ। तर फेरि यहाँ राज्यको कुरा गर्यो। यहाँ सुन्नुहोस् है, प्रभुले खालि पवित्र आत्माको विषयमा मात्रै कुरा गर्नुभएको थिएन, प्रतिज्ञाको विषयमा मात्रै कुरा गर्नुभएको थिएन, तर राज्यको विषयमा पहिला सिकाउनु भएको थियो। थुप्रो कुरा उहाँले सिकाउनु भएको थियो। तर यो घडी, यो समय चाहिँ प्रभुले के चाहनुहुन्थ्यो भन्दाखेरि इजरायलीहरू अथवा चेलाहरूको ध्यान चाहिँ पवित्र आत्मामा मात्रै रहोस् भन्ने प्रभुले चाहनु भएको थियो। आमेन भन्नुहोस् त। जागृतिको एउटा बिन्दुसम्म विशेष विषयलाई हामी धेरै फोकस गर्नु जरुरी हुन्छ यदि तपाईँले जागृति चाहनुहुन्छ भने। उदाहरणको लागि आर्थिक जागृति चाहनुहुन्छ भने नि त्यसको एउटा सर्टन पिरियडसम्म त्यसैमा फोकस गर्नु जरुरी हुन्छ। पवित्र आत्माको भरपुरीको जागृति चाहनुहुन्छ भने विशेष समयसम्म तपाईँले त्यसैको विषयमा तपाईँले फोकस गर्नु जरुरी हुन्छ। नत्र भने घरि अलिकति यहाँ, अलिकति त्यहाँ, घरि यो सब्जेक्ट, घरि त्यो सब्जेक्टले चाहिँ नहुँदो रहेछ भन्ने कुरा मैले थाहा गरेँ। किन भन्ने गर्दाखेरि चाहिँ नि प्रभुले यहाँनिर थुप्रो विषयमा सिकाएको छ भने यो घडी, यो समयमा चाहिँ पवित्र आत्माको विषयमा चेलाहरूले फोकस गरोस् भन्ने चाहनुहुन्थ्यो। किनभने त्यहाँदेखि उताको 10 दिन पछाडि चाहिँ के हुनेवाला थियो भन्नुहोस् त? पेन्टिकोसको दिन आउनेवाला थियो, पवित्र आत्मा ओर्लनु हुने थियो। अब 14 पढिदिनुहोस् त, 1:14 पढ्नुहोस् त।
कतिजना स्त्रीहरू र येशूकी आमा मरियम।
कतिजना स्त्रीहरू र येशूकी आमा मरियम।
अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै।
अनि उहाँका भाइहरूको साथ यिनीहरू सबै।
एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे।
एक मनका भएर निरन्तर के गरिरहन्थे अरे? प्रार्थना गर। के भएर? एक मनका भएर निरन्तर प्रार्थना। भन्नुको मतलब चाहिँ अब उनीहरूले त्यही प्रतिज्ञाको विषयमा निरन्तर प्रार्थना गर्न सुरु गरे, जुन प्रतिज्ञाको विषयमा के गर्थे भन्नुहोस् त? प्रभु येशू ख्रीष्टले भनिराख्नु भएको थियो। आमेन भन्नुहोस् त। भन्नुको मतलब चाहिँ नि, यदि तपाईँलाई मण्डलीमा पवित्र आत्माको जागृति चाहिएको छ, पवित्र आत्माको भरपुरी चाहिएको छ भने लगातार हामीले पवित्र आत्माको विषयमा कुरा गर्नु जरुरी छ। आमेन भन्नुहोस् त। लगातार पवित्र आत्मालाई फोकस गर्नु जरुरी छ। लगातार फोकस। हाम्रो ध्यान चाहिँ छिन्न भिन्न भयो भनेदेखि हाम्रो मण्डलीमा जागृति आउनु सक्दैन, किनभने सबैभन्दा पहिलो शर्त भनेकै प्रभुले अरू दायाँ बायाँ केही होइन, सब मण्डलीलाई सबैभन्दा पहिला चाहिएको चाहिँ पवित्र आत्माको भरपुरी हो भन्ने कुरा प्रभुले जनाउन चाहनुहुन्थ्यो। हामीलाई सबैभन्दा बेसी येशूको एब्सेन्समा, जब येशू पिता कहाँ गइसके पछाडि मण्डलीलाई चाहिएको अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पवित्र आत्मा भन्ने कुरा थाहा थियो। त्यही कारणले गर्दाखेरि चाहिँ फोकस गरे पवित्र आत्मामा। अनि म तपाईँलाई भन्न चाहन्छु, हामीले पनि हाम्रो मण्डलीहरूमा यस्तो तरिकाले फोकस गरौँ, हाम्रो परिवार र जीवनमा यस्तो तरिकाले फोकस गरौँ, जबसम्म पवित्र आत्माले हामीलाई पूर्ण रूपले भर्दैन, हामी अरूतिर केही ध्यान लाउँदैनौँ। आमेन भन्नुहोस् त। औ, अकडम बकडम दायाँ बायाँ थुप्रो कुरा हामीलाई चाहिएको होला, थुप्रो विषय सिक्नु परेको होला, तर तपाईँले जङ्गलमा गएर चार पाँचवटा मुढा काट्नु परेको छ, 10-12वटा मुढा काट्नु परेको छ, तर पनि तपाईँले एउटै रुखलाई चाहिँ बन्चरो लगाएको लगा गर्नुपर्छ। त्यो ढलिसकेपछि मात्रै अर्को ढाल्ने हो। आमेन भन्नुहोस् त। हामी चाहिँ के भएको छ भन्दाखेरि हाम्रो सेवकाई चाहिँ वनमा त त्यसो गर्दैन, चर्चमा चाहिँ के गर्छौँ, थुप्रो रुख हुन्छ ढाल्नुपर्ने, एक बन्चरो एउटा रुखलाई, अर्को हप्ता अर्को रुखलाई, अर्को हप्ता अर्को रुखलाई, न यो रुख ढल्छ न त्यो रुख ढल्छ। हेर्दाखेरि एक बन्चरोमा पाएको भन्ने रेकर्ड चाहिँ हुन्छ त्यहाँ। के हुन्छ अरे, एक बन्चरो लागेको रेकर्ड हुन्छ, तर अरू केही पनि हुँदैन। तर हामीले फोकस गर्नुपर्छ। आमेन भन्नुहोस् त। त्यही रुखलाई मात्रै। अनि 20 जना मान्छेसँग एकैजना मान्छेले 20 जनालाई घुसी हान्यो भने के हुन्छ? 20 जनाले फर्केर हान्दा त्यसको के हुन्छ? त्यसले गर्दा थुप्रो कुराहरूलाई हामी छुन्छौँ अनि कहीँ पनि हामी सफल नहुँदो रहेछौँ। म तपाईँलाई के कुरा भन्न चाहन्छु भने नि, जागृतिको लागि नि प्रियहरू, हामीले के सबैभन्दा पहिला मजाले एउटा कुरा एचिभ गरिसकेपछि मात्रै अर्को कुरा प्राप्त गर्नुको लागि अगाडि बढ्नु पर्दो रहेछ। एउटा कुरा, एक क्लास पास नभए कहाँ दुईमा जानु, कसले जानु दिन्छ? एक पास गर्नुको लागि सालभरि हामी जान्छौँ। अनि प्रियहरू, एउटा एउटा रेभोल्युसनलाई नि मजाले पक्रिँदाखेरि संसारभरि मान्छेले, संसार मान्छेले थर्काएको छ। एकजना सेन्ट प्याट्रिक भन्ने मान्छेले एउटै मात्रै रेभोल्युसन थियो। त्यो मान्छे चाहिँ खासमा चाहिँ क्याथोलिक विश्वासी, तर क्याथोलिक मिसनरी, तर ऊ चाहिँ नयाँ गरी जन्मेको क्याथोलिक, ट्रेडिसनल क्याथोलिक होइन, नयाँ गरी जन्मेको मान्छे। अनि त्यो क्याथोलिक मान्छे चाहिँ ऊमा के भन्छ, आयरल्यान्ड भन्ने ठाउँमा गएछ। उसले पाएको रेभेलेसन चाहिँ ख्रीष्ट मभित्र हुनुहुन्छ, क्राइस्ट इन मी, ख्रीष्ट मभित्र हुनुहुन्छ। उसले खालि भने एउटै मात्रै यति साह्रो त्यो कुरालाई चाहिँ उसको दिमागमा उसले ब्रेन वास गरेको, बोल्ने सोच्ने जीवन बनाइसकेको त्यो चाहिँ ख्रीष्ट मभित्र हुनुहुन्छ। ख्रीष्ट मेरो दाहिनेपट्टि, देब्रेपट्टि, अगाडि पछाडि, माथि तल भनेको भनेको भन्ने, सोच्ने, बोल्ने, त्यो भन्दा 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 उसको जीवनमा यति डरलाग्दो मिराकल्सहरू भएको छ। उसले कतिौँ मरेको मान्छे जगाएको छ। अनि मरेको मान्छे पनि यस्तो राजाको छोरा, 9 दिन हो कि 22 दिन हो त मलाई थाहा भएन, त्यस्तै कति हो, मरेर गाडिसकेको राजाले बोलाए, तैँले खुब मरेको मान्छे जगाउँछस् अरे, मेरो छोरा मरेर गाडेको छ, लु जगा कहाँ राखेको छ? उसले लट्ठीले कोर्यो अरे, कतिले भन्छ त्यहाँनिर च्यानमा सिग्नेचर गरे अरे उसको लट्ठीले, खोन भन्दाखेरि हाँसिराखेको छोरा निकालेर दियो अरे राजालाई। 6 महिना मरिसकेको उसले आफ्नो बायोग्राफीमा यसो लेखेको हुन्छ, मलाई मेरो जीवनमा परमेश्वरले यस्तो काम गर्नुभएको छ, 6 महिना मरिसकेको लास पनि प्रभुले जीवित पार्नु हो। एउटै रेभोल्युसन, फोकस। हालेलुया। एउटै कुरामा फोकस। एकजना विधवाको छोरा मरेछ, मर्यो सर्पले ठुङ्गेर, जगैवरी कहाँ केले गर्दा भन्दा विधवा रोइरहेको भेट्यो, यस्तो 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 भयो, सर्पले ठुङ्गेर। सर्प कहाँ छ? गएर झाडीमा सर्प गएर पक्रेर सर्पलाई श्राप दिएछ, जबसम्म पृथ्वी रहन्छ तँ आयरल्यान्डमा हुन पाउने छैनस्। अहिलेसम्म आयरल्यान्डमा सर्पै भेट्दैन। आयरल्यान्डमा सर्प हेर्नु पऱ्यो भने जूमा जानुपर्छ। अनि आयरल्यान्डको मान्छेहरू सेन्ट प्याट्रिकसँग रिसाउँछ अरे, अहिले सर्प हटाइदियो भनेर हेर्नुको लागि जूमा जानुपर्छ नि त। त्यस्तो अथोरिटी।
किन उसको धेरैवटा रेभलेसन थिएन, एउटै रेभलेसन, ख्रीष्ट म भित्र हुनुहुन्छ। आमेन भन्नुहोस् त। दामी, जब म छुन्छु ख्रीष्टले छुनुहुन्छ, जब म हेर्छु ख्रीष्टले हेर्नुहुन्छ, जब म हिँड्छु ख्रीष्टले हेर्नुहुन्छ। त्यो चाहिँ ब्रेन वास गरेर एउटै प्रकाशले धुलो काढे, हामीसँग प्रकाशको खोला छ, हुनु भएको केही छैन भनेपछि कस्तो हुन्छ? किन भन्दाखेरि चाहिँ हामीले फोकस गरेको छैनौँ। We have so many revelation. अहिले समयमा आइपुग्दाखेरि प्रकाश बढ्यो, तर शक्तिको क्षेत्रहरू देख्नुले मात्रै केही हुँदैन, देखेर मात्रै केही हुँदैन। एकपल्ट कुनै धर्मको साथीहरू, कुनै अर्कै धर्म, यो पनि उनीहरूलाई उपक्छ होला, काट्नु होला, हाम्रो गुरुले स्वर्ग र नर्क देखाउँछ, तिमीले स्वर्ग र नर्क देखेको छौ भन्दै पेल्दो रहेछ क्रिस्चियनहरूलाई क्या। स्वर्ग र नर्कको कुरा गर्दो रहेछ, त्यो हिप्नोटिज गरेर कसो कसो गरेर स्वर्ग नर्क के गर्दो रहेछ उनीहरूले। अनि मैले भने अब स्वर्ग देखेको होइन, त्यो त हिप्नोटिजम मात्रै हो भन्नु त भएन। मैले भने तिमीहरूलाई भन्नु, जोरथाङ देखेको छौ भन्नु, अँ देखेको छ भन्छ। त्यसो भने त्यो देखेपछि तिम्रो भयो भन्नु, होइन भनेपछि अँ तिमीले देखेको स्वर्ग हाम्रो हो, विश्वास गर्छ भने गएर त्यहाँ जानुपर्छ भने येशूलाई विश्वास गर भन्नु भन्थे। देखेर के अर्काको देखेर के मैले काठमाडौँ देखेँ, मेरो भाइ भएन, उहाँ पास यो चर्च देखेँ, अब यो मैले दामी चर्च दुई रोपनी मेरो भएन। यो सामान्य प्रकाश खोलिनुले मात्रै केही हुँदैन जबसम्म हामी त्यसमा फोकस गर्दैनौँ, जबसम्म त्यसमा के गर्दैनौँ, फोकस गर्दैनौँ। प्रभुले एउटा प्रकाश दिनुभयो अबको केही समयमा मद्वारा पिताले बोल्नुभएको कुरा जुन चाहिँ प्रत्याको प्रतिज्ञा तिमीले पाउनेछौ। त्यही कारणले गर्दाखेरि चाहिँ अब दायाँ बायाँ होइन, परमेश्वरले राज्य दिन्छ कि दिँदैन, के दिन्छ कि दिँदैन होइन, पवित्र आत्मामा फोकस गर भन्दै हुन्छ येशूले। आमेन भन्नुहोस् त। विभिन्न कुराले डिस्ट्र्याक्सनहरूबाट बच, विभिन्न किसिमको डिस्ट्र्याक्सन हो नि हाम्रो जीवनमा धेरै डिस्ट्र्याक्सन हुन्छ, विभिन्न तरिकाले हामीलाई डिस्ट्र्याक्ट गरिरहन्छ जागृति नआओस् भनेर। सबैभन्दा पहिलो डिस्ट्र्याक्सन भनेको ग्लोरी अफ the world, संसारको महिमा। आम्मामा, संसारको महिमा पनि चम्किन्छ, संसारको महिमा। आज मान्छे नेपालबाट किन जापान जान चाहन्छ, नेपालबाट किन अमेरिका जान चाहन्छ, नेपालबाट किन युरोपियन कन्ट्री जान चाहन्छ? किनभने त्यो देशहरूमा संसारको महिमा चम्केको छ। अनि कतिजनाको लागि सेवकाई भन्दा त्यो ठुलो भएको छ। प्रभुले भन्यो, त्यहाँ प्रभु त्यहाँ जानु नराम्रो भनेको होइन, प्रभुले लाँदाखेरि जाने हो, तर प्रभुले राख्नु खोजेको यहाँ छ, जानु खोजेको त्यहाँ। त्यो केले लगेको भन्दाखेरि नि संसारको ग्लोरीले तानेर लगेको, संसारको महिमाले तानेर लगेको। भन्नुको मतलब अब कतिलाई त कामै गर्नुको लागि होइन, पैसा कमाउनुको लागि प्रभुले नै लानु भएको हुन्छ। Praise the Lord, glory to Jesus. मजाले मान्छे जान्छ, जानु पनि पर्छ, नजानु भनेको होइन, किनभने सारा संसार प्रभुकै हो। तर अब परमेश्वरले तपाईँलाई मलाई यहाँ राख्नु भएको छ, अनि संसारको ग्लोरी देखेर चाहिँ त्यता जानु भनेको चाहिँ के हो भन्दाखेरि हामीले ध्यान भड्कायौँ। अब ध्यान यताउता गयो। उनीहरूको चाहिँ अहिले नै इजरायल देशको राज्य फर्काइदिनुहुन्छ भन्नुको मतलब चाहिँ प्रधानमन्त्री हुने रहर नि पत्रुसको। येशू राजा भइसकेपछि प्रधानमन्त्री त फिक्स, फाइनेन्स मन्त्री त मरिगयो, पैसा बोक्ने मान्छे त मरिगयो, ट्रेजरर होसियार, फाइनेन्स मन्त्री थियो, ट्रेजरर थियो नि त ऊ चाहिँ, यहूदा इस्करियोत चाहिँ, त्यो त मरिगयो। उसले सोध्दैछ प्रभुलाई, परमेश्वर पिताले आफ्नो समय होइन राख्नुभएको समय जान्नु खोज्नु तिम्रो काम होइन, तर पवित्र आत्मा पाएपछि तिमीले शक्ति पाउनेछौ। आमेन भन्नुहोस् त। अनि तिमी साक्षी हुनेछौ। आमेन भन्नुहोस् त। अनि तिमी साक्षी हुनेछौ। साक्षी बोल्नु र हुनुमा दुईटा अलग कुरा छ। बोलेर मात्रै कोही साक्षी हुँदैन, झुटो बोल्दै साक्षी हुने भएको भए त ए होइन, रिस उठेको मान्छेलाई जेलमा लगाइहालिन्छ नि, आफै साक्षी भएर मैले देखेको। बोलेर मात्रै हुँदैन, एभिडेन्स चाहिन्छ साक्षी हुनुको लागि। आमेन भन्नुहोस् त। तपाईँ र मेरो प्रचारमा, तपाईँ र मेरो जीवनमा नि इभिडेन्स भएन भने, प्रमाण भएन भनेदेखि हामी साक्षी ठहराइँदैनौँ। अनि परमेश्वरले चाहिँ आजको दिनमा बोल्ने साक्षीहरू मात्रै होइन, प्रमाणसहितको साक्षीहरू प्रभुले ल्याउन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। जागृति भनेको मण्डलीलाई परमेश्वरको साक्षी चाहिँ के भन्छ, प्रमाणसहित दिनु सक्ने व्यक्तिहरू प्रभुले शक्तिको साथमा प्रमाणसहित देखाउनु हुने व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ। यहाँनिर शेर्पा र के भन्छ तामाङको कथा चाहिँ भएको छ। जहिले पनि शेर्पाले, कोही शेर्पा तामाङ हुनुहुन्छ भने माफ गर्नु होला, यो कथा मात्रै हो होइन, यो कथाको पात्रहरू काल्पनिक हुन्, कसैको जीवनसँग मिल्न गयो भने संयोग मात्र हुनेछ। शेर्पाले तामाङलाई हेप्ने अरे क्या, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरी भनिहाल्ने। बिचरा तामाङको केही छैन। एक दिन त तामाङलाई पनि साह्रो रिस उठेछ, हजुर तामाङ त होइन नि, होइन है?
गरेर बस्नु भएको, जाम बाँधेर बस्नु भएकोले गर्दा तामाङ बोल्नु, तामाङलाई पनि झोक चलेछ क्या। उसको पालि पनि गीत गाएछ, तामाङको पालि पनि। हाम्रो तेन्जिङ शेर्पाले मात्रै भन्थ्यो अरे, हामीले आँखा देखेन, चढ्यो कि चढेन भन्थ्यो। अब हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरी भने जस्तो हामीले चाहिँ हाम्रो तेन्जिङ शेर्पा चाहिँ यीशुलाई बनाएको छौँ। 2000 साल पहिला यीशु पानीमाथि हिँड्नुभयो, अहिले तिमी चाहिँ हिलोमा गाडिरहेको छौ। 2000 साल पहिले येशूले 5000लाई खुवाउनु भयो, अहिले भाँडामा चामल छैन आफ्नो चाहिँ। 2000 साल पहिले येशूले मरेको मान्छे जगाउनु भयो, अहिले तिमी म जिउँदै मरेको जस्तो हिँडिरहेको छु। यहाँ मैले के भन्नु खोजेको भने नि, साक्षी हुनु भनेको नि के हो भन्दाखेरि येशूले जे गर्नुभयो त्यही काम गरेर येशू जिउँदो हुनुहुन्छ भन्ने प्रमाण दिनु, त्यसलाई भन्छ साक्षी। आमेन भन्नु त। मेरो येशू जिउँदो हुनुहुन्छ, अहिले पनि उहाँको नाउँमा मरेको मान्छे जाग्छ, अहिले पनि उहाँको नाउँमा बिमारीहरू निको हुन्छ भनेर भन्नु सक्नु चाहिँ के हो? त्यो चाहिँ साक्षी हो। आमेन भन्नु त। हालेलुया। त्यही कारणले गर्दाखेरि चाहिँ नि त्यो ध्यान भड्किने कुराहरू धेरै आउँछ। ध्यान भड्क्यो भनेदेखि हामी त्यो ठाउँमा पुग्दैनौँ। पहिलो नम्बरमा ग्लोरी अफ the world, संसारको महिमाले हाम्रो ध्यान भड्काइदिएको छ धेरैपल्ट। संसारको महिमा, छेउको मान्छेले दुई तिन तला घर बनायो भने सक्यो। आज मान्छे धेरैजनालाई नि आफ्नो दुःखले भन्दा अर्काको सुखले पिरोलेको छ। आफ्नो दुःख त उसको घर बनिएन भने आफूलाई ढुक्कै, उसको बनेपछि पोल्नु थाल्यो। अब भट्ट सधैँको साथी हवाईजहाजमाथि म भैँसी गोठालो। अब साथी हवाईजहाजमा चढेछ भने खुसी हुनुहोस् न हौ, तल भैँसीबाट हेरिपठाए मेरो साथी भन्दै हालेलुया। एकजना बोजू हुनुहुन्थ्यो अरे, प्रार्थना गरेको 10 वर्ष पनि उत्तरै दिँदैन प्रभुले। अनि प्रभुसँग रिसेछ, प्रभु तपाईँको बेहोरा छैन भनेछ। किन भन्दाखेरि 10 वर्ष भएपछि प्रार्थना गरेर उत्तरै छैन। प्रभु प्रकट हुनु पऱ्यो, दर्शनमा प्रकट भएछ। लु माग, अब के माग्छस्? जे माग्छस् त्यसको म के भन्छ तँलाई म दिन्छु, तर एउटा कुरो याद गर्नु, तैँले जे तँलाई म दिन्छु त्यसको ठ्याक्कै डबल चाहिँ तेरो पास्टरलाई दिन्छु भनेछ। यसो सोचेको घर माग्छु भनेको पास्टरको दुइटा हुने भयो, गाडी माग्छु भनेको पास्टरको दुइटा हुने भयो। भन्दा भन्दा लास्टमा त के मागेछ, मेरो एउटा आँखा फुटाइदिनुहोस् भनेर क्या। किन भन्दा पास्टरको दुइटै जाने भयो नि त, डबल दिन्छु भनेको छ नि, एउटा यो उडाएपछि त अर्को त्यसको दुइटा उठ्नु पऱ्यो नि त, एउटाले हो हेर्छु त्यसको दुइटै जाओस् भन्ने क्या। यस्तो खालको मन बोकेर मान्छेहरू बसिरहेको छ अनि आशिष खोजिरहेको छ क्या। जबसम्म छिमेकीको तपाईँको मित्रको आशिषमा तपाईँ रमाउनु सक्नुहुन्न तबसम्म तपाईँको जीवनमा आशिष आउँदैन। तपाईँको हृदय चेक गराउनुको लागि छेउको मान्छेलाई पहिला आशिष दिन्छ तपाईँलाई भन्दा पहिला, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको हृदय कसो चाहिँ आफूले आफूलाई हेरोस् भनेर। आमेन भन्नुहोस् त। छेउको साथीले आशिष पाउँदाखेरि खुसी हुनुहोस्, उफ्रिनुहोस् एकपल्ट, भोलिपल्ट तपाईँको पनि त्यो टप्लुक आइपुग्छ। हालेलुया। दुःख लाग्दो कुरा छ नि त। तर के छ भन्दाखेरि वर्ल्डको ग्लोरीले कसरी तानेको छ, वर्ल्डको ग्लोरीतिर ध्यान भयो भने चाहिँ के हुन्छ भने नि, म संसारको महिमातिर ध्यान भयो भने चाहिँ के छ, दुखिहाल्छ क्या। उसले केही पाए कि चसक्कै हुन्छ, चस्स भन्छ नि, चस्स हुन्छ। सबैभन्दा नजिकै साथी पनि आफूलाई जितेपछि मान्छेले पटक्क हुने मान्छे संसारमा छ। त्यही भएको कारणले दाजुभाइ लडाइँ खेल्छ त। केमा भन्दाखेरि म त्यो बारीमा, कोनिकेमा, साडीमा, राडीमै लडाइँ खेलिरहन्छ दाजुभाइ। किन भन्दाखेरि दाजुभाइ पनि आरिस त दाजुभाइभित्र हुन्छ, फेरि त्यसले कत्रो घर बनायो, शत्रु अर्को परकोले बनाउँदै ठुलो ठुलो बिल्डिङ अरूको पनि छ नि, मन दुख्दैन क्या, यत्रो बनाएछ मेरो चाहिँ भन्दैन, बास उसको भाइले बनाउनु भयो अरे, उसको दाइले बनाउनु भयो। यस्तो छ मान्छेको अवस्था, हालत। प्रियहरू, मैले यो अलिअलि दुख्दैछ, अलिअलि लाग्दैछ, पर्पसफुल्ली लागोस् है भनेर हानेको। तपाईँलाई दुखेन भने म दुखी हुन्छु, तपाईँलाई दुख्यो भने म खुसी भएर फर्किने आज।
अनि हामी आमामा संसार थर्काउने। हेर्दै जानुहोस् के के थर्किन्छ। प्रिय, मैले यो किन भनिरहेको छु भने नि, यो संसारको महिमाको पछि लाग्ने मान्छेहरू नि, संसारको ग्लोरीको पछि लाग्नेहरू कोही आफ्नो हुँदैन, कसैको कोही आफ्नो हुँदैन। जबसम्म तपाईँलाई टेकेर ऊ माथि जानु पाउँदैन तबसम्म त्यो मान्छेको लागि तपाईँ कोही पनि होइन। त्यस्तो बनाउँछ यो संसारको महिमा पछि कुद्ने कुराहरूले। अनि अर्को नम्बरमा चाहिँ विश्वासीहरू त्यतातिर लागेपछि यताको ग्लोरी, यताको जागृति खतम, सोहा। त्यो सोहा भन्छ नि आज मान्छेहरू नि, त्यो सोहा चाहिँ भित्र यहाँ हुन्छ। अर्काको देखेर नि अब राम्रै खानु लाउनु पुगिराखेको छ, अर्काको देखेर उसले जाने घर बनाइसक्यो, कस्तो चाहिँ के गर्दैछस् भनेर पठाउँछ, अनि बक्सामा फर्किन्छ। याद गर्नुहोस्, परमेश्वरले पठायो भने पठाउनुहोस्, नत्र भने यहीँ सन्तुष्टि। आमेन भन्नु त। हालेलुया। हाम्रो यहाँनिर प्रेम सर हुनुहुन्छ, अहिले एकछिनमा उहाँले के तपाईँलाई परमेश्वरको वचनबाट केही कुरा सेयर गर्नुहुन्छ। उहाँको बुवा हाम्रोमा आउनुभएछ, अनि हाम्रो बुवालाई चाहिँ चन्द्र चन्द्र भन्दै आउनु भन्नुहुन्छ। यहाँ कहीँ गाउँमा शान्ति छैन, यो चन्द्रेको घरमा मात्रै शान्ति छ भन्दै आउनुभएछ। किन भन्दाखेरि चाहिँ उहाँले देखेको शान्ति चाहिँ कस्तो खालको शान्ति? छोरा, बुहारी, नाति नतिना सबै घरमा भएर बसेको घर चाहिँ यही मात्रै छ। लटरम्म फलेको रुख जस्तो देख्दो रहेछ बुढोले। अनि शान्ति त अरू कहीँ भेटेन भनेको गाउँको सबभन्दा धनी हामी होइन नि त, अरू कोही मान्छे धनी छ, तर शान्ति किन हाम्रो घरमा देख्दैछ कसैले? उहाँको बाउ प्रभुमा छैन, उहाँले त देखिसक्यो, तपाईँले किन नदेखेको भन्नुभएको छैन? हालेलुया। सुन्नुहोस् है, यो मैले किन भनिराखेको छु भने नि, सांसारिक महिमाले पनि तपाईँलाई बडो दुःख दिन्छ, ध्यान उडाउँछ। घर राम्रो हुनु, चर्च राम्रो हुनु नराम्रो होइन, मैले नराम्रो भनेको होइन, अघि मैले भने प्रशस्त हुनु राम्रो कुरा हो, तर त्यसैको खोजी गरेर आउनु हुँदैन त्यो। परमेश्वरलाई खोजी गर्दै गर्दा त्यो आफै आउनुपर्छ। आमेन भन्नुहोस् त। परमेश्वरलाई खोजी गर्दै गर्दा आउनुपर्छ त्यो कुरा। अर्को कुरा अननेसेसरी क्युरियोसिटी भन्छ, नचाहिँदो खोज, जे पनि खोज खनतलास कोही कोही हुन्छ नि, आमामामा उसलाई जान्नु चाहिएको, अर्काको परिवार, अर्काको बुढाबुढी के गर्दैछ, अर्काको छोराछोरी के गर्दैछ, कोनि के के हुँदैछ, सबैभन्दा बेसी त युट्युबमा के हुँदैछ, कसले कसको बुढी लगिदिएको कुरा, कसले कसको बुढासँग आएको कुरा, सबैभन्दा बेसी कसले हेर्दैछ? विश्वासीले। उसलाई जान्नु चाहेको छ। औ यस्तो पो त, मलाई पनि भनौँ त साइले, आन्द्रा भुँडी सबै अर्काको। अनि त्यहाँदेखि कसैलाई नभन्नु ल भनेको हुन्छ, अर्कोलाई भन्यो, कसै त्यही मान्छेमा आएर कसैलाई नभन्नु ल भन्दै गरेको। त्यसैले अननेसेसरी क्युरियोसिटी भन्छ नि, नचाहिँदो ज्ञान, आवश्यकता नचाहिने ज्ञान नलिएकै राम्रो। आमेन भन्नु त। सबै जानिराख्नु भन्छ नि, सबै जान्नु पर्दैन। अर्काले के खाँदैछ के खाँदै छैन जान्नु जरुरी छैन। हालेलुया। अहिले राम्रो कुरा कोही आउँदैन यहाँनिर। अहिले हामी पाक पाक र पाउ खेले जस्तो गरौँ त, यहाँ वरिपरि पनि सब आउँछ, के भयो के भयो के भयो, अनि त्यसै गरेर जुरुक्क उठेर यसोको विषय सुन्नु, सुसमाचार सुन्नुहोस्, फेरि मान्छे कोही हुँदैन। आज मान्छे संसार चाहिँ अननेसेसरी कुरामा नि यति साह्रो लागेको छ, नचाहिँदो कुरामा लागेको छ। यो पनि मेरो श्रीमतीले मलाई एकपल्ट पुरा गाली गरे, म यसो के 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 हेर्थेँ क्या मोबाइलमा, अनि भन्ने मेरो बानी चाहिँ के छ, के रहेछ भनेर नि। अनि मैले यसो हेरेर यसो अब के रहेछ भन्छ है भने, के रहेछ भन्छ है भन्नु दुई तिनपल्ट भनेपछि म काबु भइगएँ त्यहाँदेखि। बुढीले मलाई हेर्ने बित्तिकै अब के रहेछ भन्नु आँटे भनिहाल्छ मलाई। हो हेर्नुपर्ने थुप्रो। आमा मेरो अहिले नि मैले यो फोकस जानेको भए नि हाम्रो सेवकाईले मेरो जीवनले अहिलेभन्दा 100 गुणा बेसी मान्छेलाई आशिष पुर्याइसक्थ्यो। यो पनि जान्नु परेको, यो पनि जान्नु परेको, यो पनि जान्नु परेको। साथीहरूले क्या अहिले आजभोलि चाहिँ अलिकति मैले डिस्ट्र्याक्ट भइरहेछ, मैले त्यो कुरालाई उ गर्दैछु, कोसिस गर्दैछु बिस्तारै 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 खतम बनाउनुको लागि। अनि एकजना साथीले मलाई भने मिनी ओम्निसिएन्ट अरे, अलिअलि चाहिँ सबै जानेको क्या, त्यस्तो मान्छे कहीँ काम लाग्दैन। मिनी ओम्नी अलिकति राजनीतिक विषयमा अलिकति, खेलको विषयमा अलिकति, कुनै के को विषयमा अलिकति अलिकति अलिक बाख्राले घाँस खाएको जस्तो हुन्छ नि, कहिले फ्याँक्दै खाँदैन क्या, टुप्पो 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 खान्छ नि।
ज्ञान, गहिरो ज्ञान केहीमा छैन, सबै जान्नु परेको उसलाई। अनि त्यो सबैले ध्यान जति लगिदिइहाल्छ, अनि कहाँको जागृति? त्यही कारणले गर्दाखेरि नि प्रियहरू, यो अननेसेसरी क्युरियोसिटी, तपाईँले थुप्रो कुरा, मार्थाले थुप्रो विषयमा चिन्ता गर्थे अरे क्या। मार्था, मार्था, तिमी धेरै विषयमा चिन्ता गर्छौ, तर एउटै कुरा खाँचो छ, त्यो उत्तम भाग मरियमले रोजेको छ। आमेन भन्नुहोस् त। नजाने गाउँको बाटो नसोध्नु भन्छ नि, नजाने गाउँको किन बाटो सोधिरहनु? के के को विषयमा हो? आम्मा, च्याउ कसरी बनाउँछ पनि सिकेकै छ, चिया कसरी बनाउँछ पनि सिकेकै छ, गर्ने चाहिँ फेरि केही होइन, किनभने सबै त जान्दैन नि त। यो यस्तो भयो भने नि, सुन्नुहोस् है, मैले ध्यान केन्द्रित भएन भने नि तपाईँ र मैले हाम्रो मण्डलीमा जागृति ल्याउन सक्दैन। अर्को कुरा मैले बिस्तारै एक्सप्लेन गर्दैछु, किनभने हाम्रो मानिसहरूको अवस्था अनुसार हामीले एक्सप्लेनै गर्नुपर्ने हुन्छ। अर्को नम्बरमा चाहिँ संसारको फिक्री, केयर्स अफ the world. प्रभुले भन्नुभएको छ, जमिन, चारवटा जमिनको विषयमा के गर्नुभयो प्रभुले भन्नुभयो। भन्नुहोस् है, हृदय चार किसिमको हुँदो रहेछ मान्छेको। मान्छेको हृदय कति किसिमको हुन्छ अरे? चार किसिमको। पहिलो बाटोको किनार जस्तो। कस्तो अरे? बाटोको किनार जस्तो। छर्यो, एकछिनमा आएर लगिदिइहाल्छ, केही रहँदैन। यहाँबाट घर पुग्दा उसको केही हुँदैन। बाटोको किनारवालाहरू सुन्यो, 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 सुन्यो। एकजनालाई उमा गएछ, यो के भन्छ, सन्डे स्कुलमा पास्टर भिजिटमा गएको अरे। अनि सोधेछ नानीहरूलाई, "गोलियतलाई कसले मार्यो नानी हो?" भनेर सोधेको अरे। "पास्टर बाबु, मैले त मारिनँ" भने। "पास्टर बाबु, मैले त मारिनँ" भन्छ। अनि यत्रो आँखा फुकालेर सन्डे स्कुल टिचरलाई हेरेको, "कहाँ मलाई शङ्का गरेको पास्टर बाबु?" यस्तो छ अवस्था कतिजना मान्छेको। त्यो खालको हृदय, के हृदयमा के पनि, कोही ढुङ्गेनी जस्तो भनेछ नि। ढुङ्गेनी जस्तो चाहिँ कस्तो अरे भन त, एकदमै जोसी। ढुङ्गेनी खालको चाहिँ कस्तो अरे भने, हा हा हो, सबै छ, फेरि केही एकछिनमा केही पनि छैन। कोही चाहिँ उम्रिन्छ पनि जमिन त, तर काँडाघारी। त्यो चाहिँ कस्तो काँडाघारीमा उम्रेको चाहिँ कस्तो अरे भन्नुहोस् त, फिक्री गरे, यो पनि फिक्री, त्यो पनि फिक्री, सिक्रीको पनि फिक्री गरेको छ, टिक्रीको पनि फिक्री गरेको, सबै उसले फिक्री नगरेको केही पनि छैन। कोही कोही छोरी मान्छे हुन्छ अरे, कोक्रोको नानी हलाउँदैछ, अनि चिन्ता गर्न थाल्छ अरे, अब कोक्रोमै छोरी छ, चिन्ता गर्ने, कोसँग बिहा गरिदिने चिन्ता। नानी कोक्रोमै छ अहिले, बिहाको चिन्ता सुरु भइगयो। यति साह्रो फिक्री गर्ने। यो जो मान्छेले बेसी संसारको कुराहरू फिक्री गर्छ, जागृति छोडिदिनुहोस् कुरा। त्यही भएकोले गर्दाखेरि नि प्रभुले भन्नुभयो, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यो सबै कुरा थपिन्छ। भन्नुको मतलब जे कुराको लागि तिमी फिक्री गरिरहन्छौ, यो संसारको फिक्री नगर, भोलि के खाउँला भनेर पनि फिक्री नगर। आमेन भन्नु त। लाचेले ठुङ्गेर बनाएको टोड्कामा त पानी पसेको हुन्छ, के के पसेको हुन्छ, यो परमेश्वरले खोपेको टोड्का हुन्छ, अहिले जे भए पनि पस्छ यहाँ। आमेन। के को टेन्सन? प्रभु पाइसकेको त्यही माथि। आमेन भन्नु न। भातै खाएर चाहिँ तपाईँ मर्नु, भातै खानु नपाएर तपाईँ मर्नुहुन्न, चिन्ता नगर्नुहोस्। लुगा लाउनु नपाएर तपाईँ नाङ्गो भुत्तुको जानुहुन्न, किनभने तपाईँको पिताले तपाईँलाई पहिराउनुहुन्छ। तर एउटा शर्त छ, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। आमेन भन्नु त। अनि परमेश्वरको धार्मिकता चाहिँ खानु र पिउनुमा हुने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्दमा हुने हो। त्यो चाहिँ पवित्र आत्मामा भेटिन्छ। त्यही कारणले गर्दाखेरि यहाँ भन्नु खोजेको चाहिँ के हो भने, तिम्रो खोज चाहिँ पवित्र आत्मा हुनुपर्छ। आमेन हुनुपर्छ। वस्तु होइन, व्यक्ति हुनुपर्छ। जब तपाईँले यसरी खोज्नुहुन्छ, तपाईँ र मेरो जीवनमा नि प्रियहरू, त्यो फोकस भइसकेपछि परमेश्वरको शक्ति, परमेश्वरको सामर्थ्य, जागृति आफै बगेर निस्किन्छ। अर्को नम्बरमा म्याक्सिमम् मान्छेहरू, हामीलाई सेवकहरूलाई चाहिँ नि अर्काको बोलावट, विश्वासीहरूलाई क्या, अर्काको बोलावट मनपर्छ, आफ्नो बोलावट मनपर्दैन। अर्काको हुनु, अघि मैले भने, अर्काको बोलावट चम्किन्छ, त्यही हुनु खोज्छौँ हामी, होइन? त्यही कारणले धेरैजना चाहिँ नि प्रिय, तपाईँलाई नि सबैजना मान्छेलाई पास्टरको लागि बोलाएको छैन। आमेन भन्नुहोस् त। थुप्रो आफ्नो आफ्नै बोलावट, कसैलाई दिने बोलावट, हिजो पनि कुरा हुँदै थियो, कसैलाई दिने बोलावट हुन्छ, त्यसमा तपाईँ विश्वासयोग्य हुनुहोस्, परमेश्वरले तपाईँलाई दिएको दिएकै हुन्छ। कसैलाई सिकाउने वरदान हुन्छ, त्यसमा विश्वासयोग्य हुनुहोस्, परमेश्वरले तपाईँलाई नयाँ ज्ञान, प्रकाश, बुद्धि दिँदै गर्नुहुन्छ। आमेन भन्नुहोस् त। त्यहीँबाट तपाईँको आवश्यकता, परमेश्वरले तपाईँलाई जे को लागि बोलाउनु भएको छ नि, तपाईँको आवश्यकताको परिपूर्ति त्यहीँ राखिदिनु भएको हुन्छ परमेश्वरले। हालेलुया। कसैलाई सहायता गर्नुको लागि बोलाएको होला, कसैलाई दयाको लागि बोलाएको होला। मदर टेरेसालाई परमेश्वरले दयाको सेवकाई दिनुभयो, अनि उसको जीवनमा कहिले पनि फाइनेन्सको अभाव भयो भनेर मैले पढिनँ।
आमेन। प्रभुले कुरा गर्नुभयो र त उसले खुवायो। त्यसै बित्थामा उसको गोजीबाट आफू निस्केको होइन, परमेश्वरले जुटाउनु भयो। अनि परमेश्वरले तपाईँ र मलाई पास्टरको लागि बोलाएको छ भनेदेखि हामीले कहीँ हात फैलाउनु पर्दैन। मण्डलीले दिएन छ भने पनि परमेश्वरले दिनुहुन्छ। मण्डलीले दियो भने उनीहरू खुसी, के आशिष हुन्छ, दिएन छ भने कहीँबाट त आउँछै आउँछ। आमेन भन्नुहोस् त। हालेलुया। काग सारा इजरायलीहरूको कर्तव्य थियो अगमवक्ताहरूलाई खुवाउनु, खुवाएन। त्यही कारणले गर्दा परमेश्वरले कागलाई अराउनु भयो। आमेन भन्नुहोस् त। त्यतिखेर राजाले खुवाउनु पर्थ्यो, त्यतिखेर त्यहाँको मानिसहरूले खुवाउनु पर्थ्यो अगमवक्तालाई, खुवाएन। तर अगमवक्ता भएकोले मरेन। आमेन भन्नुहोस् त। कागलाई खुवायो, विधवाको हातबाट खुवाउनु भयो, भएन भएन, निराश भएर हिँड्दा झन् स्वर्गदूतलाई खुवाउनु लाउनु भयो। हालेलुया। प्रभुले खुवाउनुहुन्छ, टेन्सन नगर्नुहोस्, तर बोलावटलाई पक्रिनुपर्छ। अर्काको बोलावटलाई दामी छ, फेमस भयो, अब यो परेछ भने त हाम फाल्ने होइन। आफूलाई परमेश्वरले केमा राख्नु भएको छ त्यहाँ विश्वासयोग्य भयो भने जागृति आउँछ भन्नुहोस्। आमेन भन्नुहोस् त। त्यहीँबाट जागृति आउँछ। हालेलुया। अर्काको ख्यातिमा पनि लोभ नगरौँ, अर्काको बोलावटमा पनि लोभ नगरौँ, तर हामी आफ्नो बोलावटमा हामी फोकस गर्नुपर्छ। आमेन भन्नुहोस् त। Focus your calling. हाम्रो बोलावटमा हामीले फोकस गर्नुपर्छ। दिनेले दिइराखोस्, उदार चित्तले होस्, फोकस गर्दैछ। बाइबलमा भन्छ है, फोकस गर है, दिनेले देऊ, उत्साह दिनेले उत्साह देऊ। आमेन भन्नु त। सहायता गर्नेले सहायता गर, यो सबै कुराहरू। अनि शासन गर्नेले राम्रोसँग शासन, सबै कुरा मिलाउनेले मजासँगले सबै कुराहरू मिलाउँदै जाऊ, अगुवाई गर्ने राम्रोसँग अगुवाई गर। आफ्नो कुरामा फोकस गरेपछि जागृति आफै आइहाल्छ। आमेन भन्नुहोस् न। हालेलुया। अर्को नम्बरमा म छिटो जाँदैछु, एउटा कुरा सकेर बाँकी कुरा बाँकी हामी गर्छौँ, लास्टमा हामी गर्छौँ। अनि तपाईँको लागि, सबैको लागि हामी एनोइन्टिङ प्रेयर, अघि छुटेकोहरू सबै किसिमको प्रार्थनाहरू हुन्छ। आज पनि टेन्सन नगर्नुहोस्। कतिखेर प्रार्थना गर्छ टेन्सन, हामी प्रार्थना गरेरै छोड्छौँ। आमेन भन्नुहोस् त। प्रार्थना नगरे पनि वचन बोल्दा तपाईँले नि प्रार्थनासम्म कहिले प्रार्थना गर्छ र निको हुनु होइन, बोल्दा बोल्दै म निको हुँदैछु भनेर विश्वास गर्नु। खासमा एक ठाउँमा म गएको थिएँ, सेवामा गएको, वचन बोल्नुको लागि गएको, एकजना पास्टर हुनुहुन्थ्यो, सिनियर पास्टर हुनुहुन्थ्यो। मैले चङ्गाइको लागि विषयमा पनि बोलेको थिइनँ, तर वचन चाहिँ बोल्दै थिएँ। वचन बोल्दा बोल्दा उहाँ सुनिराख्नु भएको छ, यसले के बोल्छ भनेर नि, किनभने युथहरूले बोलाएको। तर वचन सुन्दा सुन्दै अघि निको हुनुभएछ उहाँ, मलाई टेस्टिमोनी दिनुभयो। आमेन भन्नुहोस् त। पछि मैले भेटेपछि उहाँले राम्रै व्यवस्था गर्नुभएको थियो, खावादावा राम्रै भएको थियो। पछि त्यो बाटोबाट हिँड्दाखेरि त्यतिखेर जाति भएको पास्टर। तपाईँले विश्वास गर्नुहोस्, वचनले तपाईँलाई, उहाँले आफ्नो वचन पठाएर तपाईँलाई निको पार्नुहुन्छ। आमेन भन्नुहोस् त। उहाँले आफ्नो वचन पठाएर तपाईँको आर्थिक रोग निको पार्नुहुन्छ, तपाईँको शारीरिक रोग निको पार्नुहुन्छ, तपाईँको भावनात्मक रोग निको पार्नुहुन्छ। आमेन। उहाँले आफ्नो वचन पठाएर निको पार्नुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा मैले वचन दिँदैछु। वचन किन दिएको भन्दाखेरि तपाईँको रोग निको पार्नुको लागि। के के रोग, भावनात्मक रोग, बेहोराको रोग, सबै रोगलाई म वचन दिएको दिएको छु। हालेलुया। ताकि तपाईँ निको होस्। अनि अर्को नम्बरमा चाहिँ इन्स्ट्रक्सन फ्रम जिजस, येशूबाटको इन्स्ट्रक्सन जागृतिको लागि नि यो चेलाहरूले चाहिँ नि येशूले इन्स्ट्रक्सन दिए अनुसार गरे है प्रियहरू। यरूशलेम जहाँ बस भनेको थियो त्यही बस्यो, जे को लागि फोकस गर भनेको थियो त्यहीमा फोकस गर्यो। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि हरेक इन्डिभिजुअललाई अनि हरेक सिचुएसनमा परमेश्वरले अलग अलग तरिकाले बोल्नुहुन्छ, अलग अलग मान्छेलाई अलग अलग समय पनि अलग अलग तरिकाले बोल्नुहुन्छ। एउटै मेथड सधैँ काम लाग्दैन है। आमेन भन्नुहोस् त। पोहोरको सालको मेथड यसपल्ट काम लाग्दैन। यहाँ राम्ररी सुन्नुहोस्, पत्रुसलाई सबैभन्दा पहिलोपल्ट भेट्दै गर्दाखेरि प्रभुले कहाँ जाल हाने भन्नुहोस् त? कहाँ जाल हाने भने बाइबल पढ्नु भएको छ भने, पढेको छैन भने मेरो भन्नु केही छैन। गहिराइमा। कहाँ हाने भन्नुहोस् त? गहिराइमा। मसँग भन्नुहोस्, गहिराइमा, गहिराइमा। पास्टर बाठो हुनुहुँदो रहेछ, विश्वासीलाई जोगाउनु भयो। यहाँनिर ठुटे माइक भएको म अघि टाउकोमा हानिसकेँ। गहिराइमा भन्नु त, गहिराइमा, गहिराइमा। पहिलोपल्ट गहिराइमा भन्नुभयो भने दोस्रोपल्ट पनि फेरि पछि जाल हान्नु जान्छ भने फेरि छोडिहालेको जाल हान्नु गएको थियो पत्रुस चेलाहरू। दोस्रोपल्ट पनि रातभरि हान्यो, सायद गहिराइमा पनि हान्यो होला नि उसले, भएको नभएको सबै ठाउँ हान्यो, फेरि पनि माछा परेन। फेरि येशू आउनुभयो, माछा त पर्यो, फेरि अर्कोपल्ट गहिराइमा भन्नु भएन, अर्कोपल्ट तिम्रो दाहिने साइडमा हान भन्नुभयो।
के भन्नुभयो अरे? दाहिने साइडमा हान भन्नुभयो। भन्नुको मतलब चाहिँ काम एउटै थियो, समुद्र एउटै थियो, मान्छे एउटै थियो, इन्स्ट्रक्सन फरक थियो। त्यसले गर्दाखेरि परपरको इन्स्ट्रक्सनले, परपरको थ्योरीले पहिल्यै जस्तो तरिकाले नै सधैँभरि चल्छ हुँदैन प्रियहरू। हरेक साल हरेक दिन परमेश्वरले नयाँ नयाँ मेथडहरू हामीलाई दिनुहुन्छ। जब हामी इन्स्ट्रक्सन पुरा गर्छौँ, परमेश्वरले तपाईँहरू मेरो जीवनमा आशिष ल्याउन सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। ओ हालेलुया। आज धेरैजना मान्छेहरूले चाहिँ अब अहिलेको कुरै सुन्दै सुन्दैन, पोहोरकै कुरा सुनिरहन्छ, पोहोरकै कुरा। अब अहिले के बोल्दै हुन्छ परमेश्वर यो ऋतुमा? त्यही कारणले गर्दा भिन्न भिन्नै मान्छेलाई भिन्न भिन्नै तरिकाले बोल्नुहुन्छ र नै एउटै फन्डाबाट पास्टर शम्भुको प्रकाश अर्कै हुनसक्छ, मलाई प्रभुले दिएको प्रकाश अर्कै हुनसक्छ, अर्कै त एङ्गलबाट देखाउन सक्छ। किनभने हामी हरेक इन्डिभिजुअलसँग परमेश्वर अर्कै तरिकाले बोल्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। हेर्नुहोस् त, एउटा आलु तपाईँले पाउनुभयो भने कसैले के बनाउँछ भन्नुहोस् त? आलु दम बनाउला, कसैले त्यही आलुलाई चिप्स बनाउला, कसैले त्यही आलुलाई के बनाउला? सिङ्गडा बनाउला, आलुको अचार बनाउला, अलग अलग बनाउला उहाँको इच्छा अनुसार। त्यसरी नै हाम्रो परमेश्वर चाहिँ नि यति साह्रो क्रिएटिभ हुनुहुन्छ कि कसैसँग केही मिल्दैन। आमेन भन्नुहोस् न। अनि शम्भु र मेरो के मिल्दैन? यस्तो सही मिल्दैन। के भन्छ यसलाई? थम। अब त झन् मिल्दैन, उहाँको काटे यतै यही काटेको होइन, कुन काटेको छ? देब्रेपट्टि काट। अब त देब्रे त झन् मिल्दैन, किनभने यहाँ काट्यो नि यहाँ उमारी पठाउनु भएको छ। अर्को टुच्च उमारी पठाउनु भएको। भन्नुको मतलब चाहिँ हामी मान्छे मिल्दैनौँ भने नि परमेश्वरको इन्स्ट्रक्सन पनि अलग अलग हुनसक्छ। प्रभुले दिने इन्स्ट्रक्सन त्यो समयमा चाहिँ उहाँले के गर्नुभयो? धेरैजना प्रभुले चाहिँ के भन्छ, कतिजनाले चाहिँ खालि जाऊ जाऊ भन्छ। के भन्छ अरे? जाऊ। कतिले आऊ आऊ मात्रै भन्छ, शनिबार आऊ, आइतबार आऊ, जाऊ कहिले भन्दैन। कतिले चाहिँ फेरि जाऊ कि जाऊ भन्छ। प्रियहरू, जानु मात्रै महान आज्ञा होइन, पर्खिनु पनि महान आज्ञा हो। आमेन भन्नुहोस् त। यदि परमेश्वरले तपाईँले मलाई भन्नुभयो अब त कहीँ नजा, त्यो ढोका थुनेर बस, हौ, त्यसले जागृति लिएर आउँछ। आमेन भन्नुहोस् त। अनि जा भन्यो अनि कोठा थुनेर बस्नुभयो, आउँदैन कि तपाईँले केही कुरा मिस गर्नुहुन्छ। हालेलुया, हालेलुया। फिलिपलाई के भन्नुभयो? यस्तो यस्तो त्यतिर जाऊ, गयो अनि कुद्दै गयो। पहिला हिँड्यो, त्यहाँदेखि कुद्यो, रथ सँगसँगै कुद्यो, त्यहाँदेखि अलिक पछाडि बप्तिस्मा दिएपछि उड्यो। आमेन भन्नुहोस् त। तपाईँ हिँड्नुमा विश्वासयोग्य हुनुभयो भने परमेश्वरले कुदाउनुहुन्छ, कुद्नुमा विश्वास गर्नुभयो भने परमेश्वरले उडाउनुहुन्छ। आमेन भन्नुहोस् त। हिँड्नुमा विश्वास गर्नुमा संसार आहा, पल्लो छेउसम्म म साक्षी हुन्छु। पहिला यरूशलेममा हुनुहोस् न, किन यरूशलेमदेखि बाहिर निस्केको छैन? भित्रै साक्षी छैन नि त। एकदमै महत्त्व परमेश्वरको इन्स्ट्रक्सनलाई तपाईँ र मैले के गर्नु जान्नुपर्छ भन्नुहोस् त? पक्रिनु जान्नुपर्छ। मसँग भन्नुहोस् त, परमेश्वरको इन्स्ट्रक्सनलाई, परमेश्वरको आज्ञालाई जस्तो छ त्यस्तै आफ्नो जीवनमा लागू गर्नु नै जागृतिको कुञ्जी हो। पत्रुस र यूहन्नाको विषयमा तपाईँले बुझ्नुभयो भने अन्तिममा नि उसको विषयमा चाहिँ प्रभुले भन्नुभयो होइन, पत्रुसलाई भन्दै गर्दाखेरि भन्दै हुनुहुन्थ्यो यस्तो त्यस्तो, अब तिमी बुढो भएपछि जवान हुँदै यस्तो गर्छौ त्यस्तो, तर बुढो भएपछि तिमीलाई होइन जता तिमी जहाँ मन गर्दैनौ तिमी त्यहाँ जान्छौ। भन्नुको मतलब चाहिँ नि अन्तिममा उसको दुःखको विषयमा, कष्टको विषयमा चाहिँ प्रभुले भन्दै हुनुहुन्थ्यो पत्रुसलाई। अनि उसको विषयमा चाहिँ के हुन्छ प्रभु भनेर सोध्दै थियो यूहन्नाको विषयमा चाहिँ। म नआइन्जेलसम्म तिमी जिउँदै बस्नु भने पनि तिमीलाई के, तिमी मेरो पछि लाग। भन्नुको मतलब चाहिँ नि अर्काको किन चिन्ता गर्छ, आफ्नो मेथड के हो त्यो पक्र। आमेन भन्नुहोस् त। परमेश्वरले तपाईँलाई दिएको आज्ञा के हो त्यो पक्रिनुहोस्। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो। यूहन्नालाई परमेश्वरले भिन्नै चलाउनु भयो, पत्रुसलाई परमेश्वरले भिन्नै चलाउनु भयो, पावललाई परमेश्वरले भिन्नै चलाउनु भयो। आमेन भन्नुहोस् त। हालेलुया। येशू चाहिँ के हुनुहुन्छ हाम्रो येशूलाई चाहिँ हामीले 100% पछ्याउनुपर्छ, अरू चाहिँ सिक्ने हो, त्यस्तै हुनुपर्छ भन्ने छैन। अब पावलले बिहा गरेन, प्रभुले भन्यो भने बिहा नगर्नु होला, तर पावलले बिहा गरेन भनेर के आफै डुबुक बसिरहनु? प्रभुले श्रीमान दियो भने श्रीमती दियो भने गर्ने हो नि, होइन भनेदेखि पावलले गरेन म पनि गर्दिनँ भने त्यसले पाप बिगार्छ लास्टमा गएर। अनि भित्रबाट परमेश्वरले यस अगाडि गो अहेड भन्यो भनेदेखि प्रार्थना गर्नुहोस्। आमेन भन्नुहोस् त। पावल अन्तिम तम्बु सिलाउँथे। अब तम्बु सिलाउनुपर्छ भन्ने छैन फेरि अर्कोले। पत्रुसले चाहिँ भएको जाल पनि छोडेर आयो। फेरि कोही मान्छेले केही काम गर्दै सेवा गर्नु बोलाएको हुन्छ, कोही मान्छेलाई भएको पनि छोडेर प्रभुको राज्यमा बोलाएको हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। मैले पनि यसो होइन, माछा पारे पनि नपारे पनि जाल हान्दै सेवा गर्दै थिएँ क्या पहिला। जाल साल छोड्दै भने अहिले त बेला बेला म त गेस्ट हुन्छु स्कुलतिर त, गेस्ट जस्तो बेला बेलामा जाने हो, बेला बेलामा जाने हो, बेला बेलामा के गर्ने हो, यसो बुझ्ने हो, अरूले चलाउँछ। किनभनेदेखि अब प्रभुले भन्नुभयो, पत्रुस के तिमीले मलाई यी सबै कुराभन्दा बेसी प्रेम गर्छौ? यी सबै कुरा के थियो भन्नुहोस् त पत्रुसको अगाडि? साथीभाइ थियो, डुङ्गा थियो, माछाको थुप्रा थियो, सफलता थियो, एक्साइटमेन्ट थियो, उसको जीविका थियो त्यहाँनिर। त्यो सबैभन्दा दियो नि त। फेरि परमेश्वरले पनि कोही बेला भक्कु दिन्छ कि ट्याम्मै दिएपछि त्यहीँ रमाइरहनुको लागि दिँदैन क्या। अनि के तैँले मलाई योभन्दा बेसी प्रेम गर्छस् भनेर छोडिराख्नुपर्ने हुन्छ। हालेलुया। योभन्दा बेसी प्रेम गर्छ छोड्नु पर्यो। प्रभुले भन्ला नि त, सेवकाई त्यसलाई के त्यसलाई कुनै के त्यसलाई यसलाई भन्दा बेसी प्रेम गर्छस् भने छोड भनेपछि त छोड्नु पनि सक्ने अवस्था हुनु। त्यस्तै तरिकाले नि परमेश्वरले भिन्न भिन्नै तपाईँ र मलाई आज्ञा दिनुहुन्छ। आमेन। तपाईँको परिवारको लागि अर्कोको परिवारसँग योजना छैन, परमेश्वरसँग तपाईँको परिवारको लागि योजना छ। आमेन। त तपाईँले च्याउ खेती गर्दा सफल भयो भने तपाईँ डुब्नु पनि सक्छ। योजना त्यस्तो हो। परमेश्वरको योजना पक्रेन भने तपाईँ त्यहाँनिर सफल हुनुहुन्न। दुःख कष्ट पीर व्यथासँगै तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ। परमेश्वरले तपाईँलाई के भन्नुहुन्छ त्यो कुरालाई तपाईँले जब आज्ञा पालन गर्नुहुन्छ नि प्रियहरू, सब छोडेर आइज भने छोडिदिने। प्रेज the Lord. आमेन भन्नुहोस् त। ग्लोरी टु जिजस भन्ने निस्किने। अनि प्रभुले तपाईँको जीवनमा के गर्नुहुन्छ? महान काम गर्नुहुन्छ। यो एकदमै इन्स्ट्रक्सन, येशूले दिनुहुने इन्स्ट्रक्सन। अनि त्यो के भन्दा भने instruction from Jesus is the result of walking close with him or intimacy. त्यो व्यक्तिले मात्रै येशूबाट के पाउँछ? आदेश पाउँछ, इन्स्ट्रक्सन पाउँछ, खाका पाउँछ हिँड्ने, जो व्यक्ति येशूसँगै हिँड्छ। आमेन भन्नुहोस् त। हालेलुया। चर्च आउने जाने सुत्ने अनि प्रभुले केही बोल्छ कि त्यस्तो नि हुँदैन। आमेन भन्नुहोस् त। प्रभुसँगै हिँडिसकेपछि पर्सनली तपाईँ र मेरो जीवनमा बोल्नु सुरु गर्नुहुन्छ। उहाँको उपस्थितिमा उहाँलाई पर्खेपछि मात्रै उहाँले बोल्नु सुरु गर्नुहुन्छ। उहाँतिर एटेन्सन फर्काएपछि मात्रै बोल्नु सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। किन चाहिँ प्रभुको इन्स्ट्रक्सन उनीहरूले पायो भन्दाखेरि म केही कुरा भनेर अन्त्य गर्न चाहन्छु। कसरी चाहिँ उनीहरूले चाहिँ नि परमेश्वरको इन्स्ट्रक्सन पायो भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरू त्यहाँ गयो जहाँ येशू जानुहुन्थ्यो। तपाईँसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँगै नै। येशू जहाँ जानुहुन्छ त्यहाँ जानु भनेको चाहिँ नि तपाईँ भित्र येशू तपाईँसँगै गएको कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि तपाईँ त्यहाँ के हुन्छ, त्यहाँभित्र आनन्द हुन्छ। आमेन भन्नुहोस् त। त्यहाँभित्र के हुन्छ अरे? आनन्द हुन्छ, त्यहाँभित्र शान्ति हुन्छ, अहो त्यहाँभित्र ढुक्कपन हुन्छ। किनभने येशूले आफ्नो उपस्थिति दिनुहुन्छ। जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ म तिनीहरूको बिचमा हुनेछु भनेर चाहिँ त्यहाँनिर आफूलाई प्रकट गर्छु भन्नुभएको। किनभने उहाँ त सर्वव्यापी हुनुहुन्छ, विभिन्न तरिकाले प्रकट गर्नुहुन्छ। तपाईँको जीवन आनन्द छ, सन्तोष छ, यस यही हो बाटो भन्ने लाग्दैछ भने तपाईँसँग येशू छ। भित्र खाली लाग्दैछ, बाहिर हाँस्दै हुनुहुन्छ, भित्र दुखी हुनुहुन्छ, बाहिर शून्य हुनुहुन्छ भने तपाईँले अघि येशूलाई मिस गरिसक्नु भएको छ। चेलाहरूलाई इन्स्ट्रक्सन पाएको चाहिँ त्यसै होइन। सबभन्दा नजिक बस्ने यौनालाई चाहिँ नि कसले धोका दिन्छ भन्ने पनि थाहा थियो, अरूलाई थाहा थिएन। यो रोटी चोबेर जसलाई दिन्छ त्यही हो भनेर चोपेर प्रभुले यहुदा इस्करियोतलाई दिनुभयो। त्यतिखेर चाहिँ नि त्यो पछि त थाहा पायो। भन्नु मतलब प्रभुसँग हिँड्नेहरूले नि सबैभन्दा पहिला रेभलेसन पाउँछ। आमेन भन्नु त। अनि बिस्तारै बिस्तारै अरूले पाउँछ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, इन्स्ट्रक्सन र खाका तिनीहरूले पाउँछ जो चाहिँ परमेश्वरसँग हिँड्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, पहिलो नम्बरमा हाम्रो काम चाहिँ येशूसँग हिँड्ने हो। कोठामा बसेर प्रार्थना गर्नु मात्रै येशूसँग हिँड्नु होइन, परमेश्वरले भनेको ठाउँमा जानु चाहिँ येशूसँग हिँड्नु। आमेन भन्नु त। कोठामा पनि परमेश्वर हुनुहुन्छ, बाहिर पनि परमेश्वर हुनुहुन्छ। भक्कु प्रार्थना गरेर 10 घन्टा बाहिर निस्केपछि चाहिँ आफ्नै खुसीमा लाग्यो भने त येशूसँग हिँडेको हुँदैन। ठिकैको प्रार्थना गर्छ तर परमेश्वरले भनेको ठाउँमा मात्रै जान्छ, परमेश्वरको वचनले भनेको मात्रै गर्छ भने त्यो येशूसँगै हिँड्दैछ। आमेन भन्नु त। हालेलुया।
त्यो मान्छेसँग प्रभु बोल्नु सुरु गर्नुहुन्छ। किनभनेदेखि नि परमेश्वर येशू जहाँ जानुभयो त्यो मान्छे त्यहीँ मात्रै गयो। अनि येशूले भनेको ठाउँमा जानु नै प्रभुले भन्नुभयो। प्रभुले आफ्नो उपस्थिति कहाँ देखाउनुहुन्छ भन्दा नि जहाँनिर उहाँको आज्ञा छ त्यहाँनिर उहाँको उपस्थिति छ। आमेन भन्नु त। त्यसको अर्थ उनीहरू चाहिँ परमेश्वरको राज्यमा के गरे भन्नुहोस् त, परमेश्वरको आत्माद्वारा अगुवाई भए। अर्को शब्दमा भन्यो भने अर्को कुरा के हो भने उनीहरूले सबै कुरा छोडेर येशूलाई पछाए। भन्नुको मतलब चाहिँ उनीहरूले येशूलाई पहिलो प्राथमिकता दिए। तपाईँले सबै छोड्नुहोस् भनेको होइन, तपाईँको लागि एक नम्बरको हो के हो भन्नु सजिलो छ, भन्नु के छ अरे? आज धेरैजना मान्छेले प्रभु एक नम्बर भन्छ कि तर परमेश्वर चाहिँ साधन अरू कुरा साध्य बनाइराखेको हुन्छ। धेरैजनाले नि चङ्गाइ पाउनुको लागि सुरुमा त्यो हुन्छ, हामी पनि स्वार्थ, परमेश्वर कहिले पनि हाम्रो गन्तव्य थिएन पहिला। हाम्रो गन्तव्य अनन्त जीवन, हाम्रो गन्तव्य आशिष, अब त्यस्तो के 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 थियो, चङ्गाइ पनि के के थियो। अहिले पनि हामी परमेश्वर भएकोमा चाहिँ केही कुरा पाउनुको लागि गइरहन्छौँ भने नि परमेश्वर तपाईँको गन्तव्य होइन, पहिलो प्लेस होइन। तपाईँले 10 घन्टा प्रार्थना गरे पनि तपाईँको इच्छा त परमेश्वरलाई पुरा गर्नुको लागि, अठ्याङ पार्नुको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने नि तपाईँको पहिलो प्राथमिकता परमेश्वर होइन, तपाईँको उत्तर हो। त्यो चाहिँ त्यो सबै कुरा छोडेको भन्दैन। म फेरि पनि भन्न चाहन्छु, संसारको थोकहरू होइन, परमेश्वर तपाईँको प्राथमिकता भयो भने नि संसारको थोकहरू पाए पनि नपाए पनि तपाईँले परमेश्वरलाई छोड्नुहुन्न। आमेन भन्नुहोस् त। यो चाहिँ पहिलो कुरा हो। हामी के गर्छौँ भने नि धेरैपल्ट के हुन्छ, परमेश्वरलाई प्रयोग गरेर संसारको धन प्राप्त गर्न चाहन्छौँ, परमेश्वरलाई प्राप्त गरेर संसारको फेम प्राप्त गर्न चाहन्छौँ, परमेश्वरलाई प्राप्त गरेर संसारको थोकहरू प्राप्त गर्न चाहन्छौँ। अनि हाम्रो उद्देश्य चाहिँ यहाँको थोकहरू हो, परमेश्वर होइन, तर परमेश्वर चाहिँ बाटो बनाउन चाहन्छौँ। तर परमेश्वरले के चाहनुहुन्छ भन्दैन नि, यो सबै कुरा छोडेर प्रभुले नि किन चेलाहरूलाई बोलाउनु भयो? सबैभन्दा पहिलो कुरा चाहिँ नि तिमीहरूको गन्तव्य चाहिँ म हुनुपर्छ, है थोकहरू होइन। आमेन भन्नु त। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो व्यक्तिले कहिले जागृति ल्याउन सक्दैन जसले चाहिँ परमेश्वरलाई प्रयोग गरेर संसारको थोकहरू प्राप्त गर्न चाहन्छ। त्यो व्यक्तिले उनीहरू जागृति ल्याउँछ जसले संसारको थोकहरू बलिदान गरेर परमेश्वरलाई प्राप्त गर्न चाहन्छ। आमेन भन्नुहोस् त। संसारको थोकहरू आज किन मान्छे धेरैपल्ट किन सङ्गतिमा बोलाउँदा मान्छे आउन सक्दैन? किनभने उसले काम गर्दाखेरि कमाउने पैसा गुमाउन चाहँदैन, तर भेटी कतिले चाहिँ भेटी चाहिँ पठाउन चाहन्छ क्या। किन भन्दाखेरि त्यो भेटी परमेश्वरलाई पठाएको होइन, उसले के गरेको भन्नुहोस् त, डाइसमा पैसा हालेको थियो, फट्ट हालेपछि 4 झन्डी हुन्छ भनेर सोचेको छ। 4 झन्डी पनि 10 को 40 हुन्छ नि त। उसलाई परमेश्वरसँग केही मतलब छैन, पैसा बढ्नुसँग मतलब छ। देऊ त तिमीलाई दिनेछ, राम्रो हो, तर नि प्रियहरू खालि त्यसको लागि हामी परमेश्वरलाई दिनु हुँदैन। हाम्रो लागि पहिलो खोजाइ चाहिँ परमेश्वर हुनुपर्छ। आमेन भन्नुहोस् त। हाम्रो पहिलो चाहना, त्यो व्यक्ति जो व्यक्तिको पहिलो चाहना परमेश्वर हो, त्यो व्यक्तिले जागृति लिएर छोडे। आमेन भन्नुहोस् त। त्यो मान्छे पढेको होस् कि नपढेको होस्, औँठा छाप होस् कि विभिन्न किसिमको गल्ती गरेर नै होस् कि धेरैपल्ट लडेको होस् कि, तर प्रियहरू पहिलो प्राथमिकता जब त्यो मान्छेले बनाउँछ नि परमेश्वरलाई, त्यो मान्छेले जागृति ल्याउँछै ल्याउँछ। तपाईँको चरित्र राम्रो होस्, सबै कुरा राम्रो होस्, ज्ञानी बुद्धि होस्, तर तपाईँको पहिलो प्राथमिकता परमेश्वर होइन भने तपाईँ र म के हो? तपाईँको मात्रै के कुरा, मेरै पनि कुरा हो। यदि हामी राम्रो क्यारेक्टर भएको सबै कुरा राम्रो भएको, उदाहरणको लागि म यति साह्रो ह्यान्डसम छु अरे होइन, तपाईँलाई को लाग्छ हिरो होइन? त्यो तपाईँले सम्झिनुहोस्, त्यही हिरो जस्तो छु अरे म, तर मरेको छु भने के फाइदा भयो? तर म यस्तै छु तर जिउँदो छु भने त्यो काम लाग्छ। त्यही कारणले गर्दाखेरि तपाईँको चरित्रभन्दा शक्तिशाली चाहिँ नि तपाईँको हृदयको पहिलो खोज परमेश्वर जब बनाउँछ नि, तपाईँको चरित्रभन्दा त्यो शक्तिशाली हुन्छ। चरित्र पछि आफै आउँछ, बनिन्छ, निर्माण हुन्छ। हालेलुया। तर खोजी चाहिँ परमेश्वर। तपाईँ हजारपल्ट लडेको होला, तपाईँले थुप्रो पाप गर्नुभएको होला, तपाईँलाई थाहा छ मैले यो गरेँ, यो गरेँ, यो गरेँ, प्रभु घिन लाग्दो। पहिलो प्राथमिकता परमेश्वरलाई बनाउनुहोस् कि परमेश्वरको दृष्टिकोण सबैभन्दा टप तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुले जे भन्यो उनीहरूले त्यही गरे, जे जे आज्ञा दिन्थे त्यही गर्थे। भन्नुको मतलब चाहिँ उनीहरू वचनमा जिउँथे। आमेन भन्नु त। उनीहरू केमा जिउँथे अरे? वचनमा जिउँथे। येशूसँग हिँड्नु भनेको नि रुँदै प्रार्थना गर्नु मात्रै होइन, उहाँको वचन, मलाई प्रेम गर्नेले मेरो वचन आज्ञा पालन गर्छ। आमेन भन्नु त। उनीहरू वर्डमा हिँड्थे, वचन। अर्को नम्बरमा they admire Jesus. उनीहरूले येशूलाई के गर्थे? एडमायर पनि गर्थे। भन्नुको मतलब चाहिँ उनीहरू चाहिँ उनीहरूको जीवनलाई उनीहरूले के गर्थे भने आराधनाको एउटा शैली बनाएको थिए। जहिले पनि होइन, येशूलाई उनीहरूले एडमायर गर्थे, आराधनाको शैली। अर्को नम्बरमा they jump into supernatural भनेको मतलब अलौकिक उमा अलौकिक काम गर्नुको लागि हाम फाल्थे। आमेन भन्नुहोस् त। पानीमाथि आऊ भनेपछि फुत्तै हाम फाल्ने, रोगीलाई निको पार भनेपछि जाने, ट्राई गर्ने, खुसी भएर प्रभुलाई भन्दै आउने। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ they learn to trust Jesus. आमेन भन्नुहोस् त। तपाईँ नि जब तपाईँले परमेश्वर प्रभुलाई भरोसा गर्नु सिक्नुहुन्छ नि, त्यो सिकाइ नै, राम्ररी सुन्नुहोस्, त्यो सिकाइ नै प्रभुसँगको हिँडाइ हो। मोर you trust, जस्तै तपाईँले भरोसा गर्नु सिक्नुहुन्छ नि, त्यो चाहिँ प्रभुसँगको हिँडाइ हो एउटा प्रिय। भरोसा गर्नु सिक्नुहोस्, लर्न टु ट्रस्ट गड।